उहाँ हुनुहुन्छ प्रतीक जोशी, उहाँ राष्ट्रिय सरोकार मञ्चमा पनि हुनुहुन्छ। मैले यसभन्दा पहिला पनि उहाँको 2-3 पटक अन्तर्वार्ता लिइसकेको छु। कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ त अब राष्ट्रिय सरोकार मञ्चमा पनि हुनुहुन्छ, राज संस्था पुनर्स्थापना आन्दोलनमा पनि सक्रिय रहनुभयो एउटा युवाको तर्फबाट। यो भर्खर दुर्गा प्रसाई हिरासतबाट रिहा हुनुभयो पछि उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभयो र उहाँले पहिलो प्रहार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि गर्नुभयो चैत 15 गतेको आन्दोलनमा धोका दिएको भनेर। किन तपाईँ त त्यो आन्दोलनमा आफू सहभागी पनि हुनुहुन्छ शान्तिपूर्ण रूपमा, होइन? र अब यो एउटा थियो नि, जस्तो राजावादीहरू जस्तो 46वटा सङ्गठन एक ठाउँमा एकता भएको, अब राज संस्था पुनर्स्थापनाको लागि अब आन्दोलनरत रहेको भन्ने कुरा, यो अन्तर्विरोध कहाँबाट सुरु भयो? मैले तपाईँलाई यो प्रश्न कहाँ किन सुरु गरेँ भन्दा तपाईँ त्यो मुभमेन्टमा सुरुदेखि हुनुहुन्छ र तपाईँले त्यसलाई अहिले पनि गहिरोसँग हेरिराख्नु भएको छ र फेरि राष्ट्रिय सरोकार मञ्च त्यो 46वटा सङ्गठनभित्र जोडिएको पनि हो, होइन? यसलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। जुन हजुरले चाहिँ जुन दुर्गा प्रसाईको विषयमा र जुन चैत 15 को जुन आन्दोलन र चाहिँ राष्ट्रवादी सङ्गठनहरू एक ठाउँमा आएको जुन एकताको विषयमा जुन मूलत प्रश्न गर्नुभयो, यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा म चाहिँ कहाँबाट सुरु गर्न चाहन्छु भनेपछि अहिले हाम्रो मुलुकमा विद्यमान व्यवस्था भनेको हजुरको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यो चाहिँ प्रणाली गणतन्त्रीय प्रणाली चाहिँ छ र मूलत ठुलो पर्दामा हेर्दाखेरि, ठुलो पिक्चरमा हेर्दाखेरिमा यो व्यवस्थाको चाहिँ काउन्टर दिनको लागि यहाँनिर अलिकति भए पनि तयारी भएको अर्को व्यवस्था भनेको चाहिँ हामीले जुन चाहिँ व्यवस्था फ्याँक्यौँ राज संस्था नै त्यो यहाँनिर चाहिँ बलियो दाबीको रूपमा चाहिँ यहाँनिर रहेको अर्को व्यवस्था हो। भनेको मतलब के भन्दाखेरिमा यहाँनिर कुनै अर्को मोडलको व्यवस्था ल्याउन चाहिँ त्यति सहज छैन। यो कुरा चाहिँ गणतन्त्रवादीहरूले र साम्राज्यवादीहरूले राम्रोसँग बुझेको छन्। किन भन्दाखेरिमा यो जुन गणतान्त्रिक व्यवस्था छ यो साम्राज्यवादीको चाहिँ भनौँ न साम्राज्यवादीलाई बुइ चढाउनको लागि ल्याइएको व्यवस्था हो, होइन? यो अब कुनै छताछुल्ल नै छ, विदेशीहरू आएर कसरी यहाँनिर खेल गरे, के के गरे, अब यो एउटा आम जनताले पनि बुझिसकेको छ, त्यतातिर नजाउँ, त्यता नजाउँ। यो विदेशीले ल्याएको व्यवस्था र त्यो हाम्रो चाहिँ हजुरको भनौँ न मौलिक व्यवस्थाको बिचको टकराव हो। यो उनीहरूले पनि राम्रोसँग बुझेको छन् कि अब गणतन्त्रभन्दा पनि उत्तम व्यवस्थामा जनता यदि जान्छु भन्छन् भनेपछि त्यो पनि हाम्रै ग्रिपमा हुन्छ। तर यदि तिनीहरू ब्याक गएर चाहिँ फेरि राज संस्था यदि खोज्छन् भनेपछि त्यो चाहिँ हाम्रो ग्रिपमा चाहिँ रहँदैन भन्ने कुरा चाहिँ साम्राज्यवादी शक्तिले चाहिँ एकदम राम्रोसँग बुझेको छ। र त्यसै कारणले अन्य पार्टीहरूमा, अन्य वृत्तहरूमा जति चलखेल र जति उहाँहरूको चाहिँ यो भनौँ न चालबाजी छ, त्योभन्दा ज्यादा घुसपैठ र चलखेल र चालबाजी चाहिँ राष्ट्रवादी वृत्तहरूमा छ, राजावादी भित्रमा छ। राजावादी भित्रमा चाहिँ प्रत्येक हजुरले भन्नुभयो भने 48वटा सङ्गठन भन्नुभयो, प्रत्येक तेस्रो सङ्गठनको तेस्रो व्यक्ति चाहिँ हजुरको यो चाहिँ जासुससँग जोडिएको छ।
जस्तो यो तपाईँ
यो चाहिँ एउटा एकदम जोडिएको छ।
यो विदेशी एजेन्सीसँग जोडिएको
उसले खबर आदान प्रदान गर्ने काम गर्छ। उसले राजाको शक्ति चाहिँ बढ्दै गरेको बेलामा राजातिर नै थर्काएर राजाको शक्ति सङ्कुचित गर्ने काम गर्छ। किन भन्दाखेरिमा नेपालको राज संस्थाले कहिले राजनीति नै गरेन। राजाले मेरो लागि जनता सबै बराबरै हो भन्ने हिसाबले राजा अगाडि बढ्नुहुन्छ, होइन? तर यी विभिन्न सङ्घ सङ्गठनहरूले के गर्छन् भने जनमानसको चाहिँ एउटा सपोर्ट आफूले लिने, त्यो चाहिँ अनि त्यसपछि राजाप्रति चाहिँ लोयल नहुने। एउटा ग्रास रुटमा बसेको जनताले त राज संस्थाको विषयमा त कुन धारणा राख्छ, त्यसको म्यान्डेट लिने नेताले पनि त्यही धारणा राख्नुपर्ने हो नि, आफ्नो मन लाग्दी भन्नुपर्ने त होइन। त आखिर यो एकता चाहिँ किन सम्भव भएन भन्ने हजुरले गर्नुभएको प्रश्नमा चाहिँ के छ भन्दाखेरिमा एभ्री तेस्रो सङ्गठनको, सबैलाई भन्दैन, छुटपिट छन्, सबै छन्, एकदमै असङ्गठित तरिकाले छन्, तर सङ्गठित शक्तिको नेतृत्व तहमा भएको प्रत्येक तेस्रो जना चाहिँ हजुरको जासुस छ, जासुस छ। जासुस जानेर प्रयोग भएको होला, नजानेर प्रयोग भएको होला, प्रयोग भइरहेको छ, होइन? कसैले नाति राजा भनिरहेको छ, कसैले अर्को मोडलको राजा भनेको छ, कसैले खोपीमा बसाउने राजा भनिरहेको छ। त यो मूलत हजुरको आन्दोलनलाई चाहिँ भनौँ न एउटा यो विद्यमान परिस्थितिको चाहिँ निकास हुने चाहिँ भिजन कसैसँग पनि छैन।
होइन। तपाईँले भनेको जस्तो नाति राजा भन्ने कुरा त अब कमल थापाले भने, होइन? जस्तो अब खोपीको जस्तो राजा भन्ने कुरा पशुपति शमशेर राणाले भने, होइन? उनको त अब छोरी दिपेन्द्रको प्रेमिकाको रूपमा दरबार हत्याकाण्डमा प्रयोग भएको पनि भयो। अहिले राजेन्द्र लिङ्गदेनलाई ठ्याक्कै पशुपतिको कपीको रूपमा हेर्ने गर्छन्, होइन? जस्तो अब नवीन समझदारी भनेर के भन्दा राजेन्द्र लिङ्गदेनले भने, तर दुर्गा प्रसाई त यो विषयमा त बोलेका छैन, उनी बेबीको उनले त के भन्छ राजपरिवारभित्र यो खालको विभाजन ल्याउने काम नगर भनेका छन् होइन। र अहिले फेरि उनको बढी टकराव चाहिँ तपाईँको जुन के भन्दा राप्रपा अध्यक्षसँग देखिएको, यसलाई कसरी हेर्नु भएको छ एजेन्डागत रूपमा?
होइन, यो त सैद्धान्तिक टकराव हो नि। हिजोसम्म चाहिँ व्यक्तिगत टकराव थियो। हिजो किन व्यक्तिगत टकराव थियो भन्दाखेरिमा उहाँले ओ राजेन्द्र दाई भन्ने खिसाउने, उता राजेन्द्र लिङ्गदेनले उता खिसाउने, त्यो व्यक्तिगत थियो। त्यो नितान्त हजुरको यो राष्ट्रवादी जनमतलाई चाहिँ त्यसको कुनै सरोकार पनि थिएन। त्यो उहाँहरूको दुईजनाको बिचको चाहिँ हजुरको व्यक्तिगत कुराहरू थियो। र अहिले चाहिँ यो सैद्धान्तिक टकराव हो। हजुरले भन्नुभयो जस्तो दुर्गा प्रसाईले कस्तो राजा भन्ने विषयमा केही पनि भनेनन् भन्नु भने, तर दुर्गा प्रसाईले भनेका छन् कस्तो राजा भन्ने कुरा चाहिँ। यसो हामीले चाहिँ गहन रूपले हेर्ने हो भने दुर्गा प्रसाईले पनि कस्तो किसिमको राजा भनेका छन्। यो समाजमा विद्यमान समस्याहरूको यो दलाल तन्त्रकोबाट चाहिँ निकास दिन सक्ने राजा, यो चाहिँ जुन हजुरको भनौँ न विदेशी घरानियाहरूले चाहिँ यहाँको पुँजीमाथि जुन नियन्त्रण गरिरहेको छन्, उनीहरूको चाहिँ चङ्गुरबाट, उनीहरूको ग्रिपबाट चाहिँ त्यो पुँजीलाई फुत्काएर यसलाई चाहिँ सामाजिक पुँजी बनाउने एउटा राजा हो, ल्याउने राजा, ल्याउन सक्ने राजा।
दलाल दलाल पुँजीवादको घेराबाट राष्ट्रिय पुँजीवादको घेरामा ल्याउने कुरा
देशको युवा जो पलायन भइरहेको छ, यो देशको युवालाई यहीँ चाहिँ अभिभावकत्वको भूमिका निर्वाह गरेर देशको युवालाई देशभित्रै रोक्न सक्ने चाहिँ राजा होइन, देशको सनातन सभ्यताको रक्षा गर्न सक्ने, मौलिक शासन व्यवस्थाको संरक्षकत्वको भूमिका निभाउन सक्ने राजा। बेला मौकामा दुर्गा प्रसाईले यी सबै कुराहरू भन्नुभएको छ होइन। उहाँले चाहिँ फरक यति मात्रै हो कि उहाँले चाहिँ यो भनौँ न यो राप्रपाको वृत्तभित्रबाट निस्केको जस्तो पश्चिमाहरूको जस्तो डेकोरेटेड वर्डहरू, जस्तो त्यो शब्दहरू, शब्दावलीहरू अलिकति सुन्नमा पनि आहा लाग्ने शब्दावलीहरू प्रयोग गर्नु भएको छैन होला। त्यो नवीन समझदारी, आलङ्कारिक राजा, गहना राजा, खोपीमा बसाउने यस्तो कुरा उहाँले गर्नु भएको छैन होला। तर उहाँले खोजेको मूल त राजा खोजेको त यो अवस्थाको निकासको लागि हो नि होइन। तर राप्रपा चाहिँ कहिले पनि यो कुरामा जाँदैन। राजा आएपछि के के सुधार हुन्छ भन्नुहोस्, राप्रपाले उत्तर दिन सक्दैन। राप्रपाले के भन्छ भन्दाखेरिमा आज भए पनि भोलि भए पनि गर्ने त जनताकै छोराले हो नि, हामीले नै गर्ने हो नि भन्छ होइन। यो चाहिँ म यो चाहिँ हजुरको चाहिँ यो माध्यमबाट चाहिँ म यो सम्पूर्ण भ्युवरहरूलाई चाहिँ हजुरको अडियन्सहरूलाई म के भन्न चाहन्छु भने राप्रपाको नेता जहाँनिर भेटिन्छ, जो कसैले जुन एकजनाले सामाजिक सञ्जालमा राप्रपाको जय जयकार गर्छ नि, हामी व्यक्तिको र पार्टीको जय जयकार गर्नलाई जन्मेकाहरू होइनौँ। हामी हाम्रो लडाइँ एजेन्डामा छ, हाम्रो लडाइँ एजेन्डामा छ। तपाईँहरू उहाँहरू सबलाई सामाजिक सञ्जालमा हुन्छ वा प्रत्यक्ष भेटेर हुन्छ, तपाईँहरू प्रश्न गर्नुहोस्, राप्रपाले भनेको राजा कस्तो हो, कस्तो राजा हो, पहिला तपाईँहरू फिक्स हुनुहोस्। चार किसिमको राजाको वकालत गर्छ संस्थागत ढङ्गबाट राप्रपाले। अहिलेसम्म कुनै पनि डकुमेन्टमा पास गरेर हाम्रो यस्तो राजा हो भन्ने सामूहिक सहमति भएको छैन अहिलेसम्म।
होइन। राप्रपाभित्र जस्तो विविध एजेन्डा छन्। एउटा धवल शमशेरले भनेको छोरी राजा पनि हुने भनेर उनी बोले एक, राजेन्द्र लिङ्गदेनको नवीन समाजदारी, अब ज्ञानेन्द्र शाहीले राजा र राष्ट्रपतिको जन्म सङ्ग्रह होइन, रविन्द्र मिश्रले राजतन्त्र हिन्दू राष्ट्र र सङ्घीयताको जन्म सङ्ग्रह। अब यो चारवटा एजेन्डा देखिन्छ। पशुपति शमशेर राणाको गहना जस्तो राजा, पाँचवटा एजेन्डा देखिन्छन् होइन। अब तपाईँको के भन्छ एउटै पार्टीभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै पार्टी छ। अब कमल थापालाई पनि त्यहाँभित्र जोड्ने भने उहाँ बेबी किङ भनेपछि छवटा एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिन्छ कि। जब पृथ्वी पत्र राजा ज्ञान स्वयं राजाले नयाँ वर्षको शुभकामना दिँदा नेपालको मार्गदर्शन भनेको पृथ्वी पथ हो, त्यसलाई योगी नारायणनाथले गोरक्ष ग्रन्थमाला मलाई लाग्छ 90 श्रृङ्खला 90मा त्यो पृथ्वी पथको अनुवाद र व्याख्या चाहिँ उहाँले गर्नुभएको छ।
यस्तो
र त्यो पृथ्वी पथको सैद्धान्तिकीकरण उहाँले वैदिक साम्यवाद, वैदिक समाजवाद मार्फत गर्नुभएको छ। नीति र कार्यक्रम भनेपछि यो छवटा एजेन्डामा त तपाईँको त राप्रपाका नेताहरू चाहिँ के भन्दा बोलिराख्छन्। त्यो पार्टीको आधिकारिक धारणा के हो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो पार्टी कुनै वैचारिक धरातल देखियो त होइन। एउटा पार्टी हुनुको लागि के के चाहिन्छ? राप्रपा पार्टी नै होइन खासमा। हजुरको यसलाई चाहिँ पहिलेदेखि नै अब एउटा भनौँ न हजुरको पञ्चायत गइसकेपछि एउटा स्टेक चाहिँ राजाको पनि स्टेक राखिराख्नु पर्यो भनेर चाहिँ भनौँ न बाहिरबाट जस्तो यो राज संस्था त देशबाट उन्मूलन गर्नुपर्नेछ, तर यो सिद्धान्तले जरो गारेका जनमत त यो समाजमा हुन्छन्, त तिनलाई कसरी नियन्त्रण गर्ने भन्दाखेरिमा यही सिद्धान्त विरोधीहरूले चाहिँ यो पार्टी खोलेको जस्तो लाग्छ क्या मलाई चाहिँ। किन विरोधीहरूले पार्टी खोलेर एउटा चाहिँ स्ट्रक्चर बनाइदियो भने देशभरिमा जति पनि भनौँ न यो सैद्धान्तिक रूपले इमान्दार कार्यकर्ताहरू छन् त्यहीँ गएर जोडिन्छन्। तर त्यो कार्यकर्ताले त कहिले पनि डिसिजन गर्ने ठाउँमा त उसको हैसियत हुँदैन नि। हिजो कमल थापाले यो संविधान उत्कृष्ट भन्यो, जबकि हजुरको यो राज संस्थाको प्रोपर ढङ्गले आधिकारिक ढङ्गले बहिर्गमन भनेको 2072 को संविधान आएपछि मात्रै भयो। अन्तरिम संविधानको त कुनै हैसियतै थिएन। राजा डिफ्याक्टो भनौँ न, जो निलम्बनको अवस्थामै हुनुहुन्थ्यो
होइन, राजाको एजेन्डा त अहिले पनि पेन्डिङमा छ कि 72को संविधान आउँदा पनि किन पेन्डिङमा छ भन्दाखेरि त्यति बेला म आफै प्रत्यक्ष साक्षी छु कतिपय घटनाक्रमहरूमा, होइन। जस्तो नेपाली कङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गर्यो, तर गिरिजाप्रसाद बेबी किङ भनेर हिँडिरहेको थियो। पार्टीको निर्णय त गणतन्त्रमा जाने थियो नि, फेरि बेबी किङ किन भनिरहेको भनेपछि जस्तो सेना बेबी किङ भनेर हिँडिरहेको थियो, सेनापतिले के भन्दा महेन्द्रवादी राजनीतिज्ञहरूलाई कन्भिन्स गर्नलाई जनरलहरू पठाइरहेको थियो तपाईँको रुक्मागत कटुवालले।
थियो।
त्यसै त्यो नमानेपछि बाबुराम भट्टराई मार्फत सांस्कृतिक राजा भनेर फालेका थिए। त्यो अस्वीकार गरेपछि सेनाले धोका दिएर आएको गणतन्त्र हो। यो त लामो कुरो होइन, प्रचण्ड बाबुरामले ल्याएको तपाईँको चाहिँ यो गणतन्त्र हो र गिरिजाप्रसादले ल्याएको गणतन्त्र हो र यो, होइन।
होइन, यो त बुझ्नेले बुझ्ने कुराहरू हो होइन। जस्तो यो त्यही त, यो बुझ्नेले बुझ्ने कुरा हो, आम जनताले यो कुरा बुझ्दैन।
यो विषयमा राप्रपा किन बोल्दैन?
र आम जनतालाई बुझायो भने राप्रपाको खैरियत पनि हुँदैन। त्यही भएर ऊ बुझाउनै चाहँदैन, किन बुझाउने? जस्तो एउटा कुनै भनौँ न हजुरको दसैँजना पनि हजुरको एउटा देशभक्त जन्मियो भने भोलिको दिनमा त उसले असली एजेन्डा उठाएर अगाडि बढ्छ नि। राप्रपाको जस्तो गहना राजा भनेर त हिँड्दैन। त्यसो हुँदा राप्रपालाई घाटा हुन्छ। राप्रपालाई यस्तो मान्छे मात्रै चाहियो जो चाहिँ राजालाई चाहिँ खोपीमा राखौँ, राजालाई चाहिँ हातखुट्टा बाँधेर राखौँ, राजालाई चाहेको बेला निलम। सुन्नुहोस्, मैले यो बेला बेलामा रिपिट गरेको छु, तर म आज फेरि एकचोटि फेरि रिपिट गर्न चाहन्छु। राजेन्द्र लिङ्गदेनले अमित ढकालसँगको अन्तर्वार्तामा सेतो पार्टीमा के भन्नुभयो भन्दाखेरिमा संसदले बाँध्न सकिने, संसदले चाहेको बेलामा परिवर्तन गर्न सकिने, संसदले उत्तराधिकारी चयन गर्न सक्ने, संसदले बर्खास्त पनि गर्न सकिने। शब्द यही छ होइन। मैले भनेको कसैले पत्याउनु हुँदैन भनेपछि सेतो पार्टीमा अमित ढकालसँग राजेन्द्र लिङ्गदेनको अन्तर्वार्ता हेर्नुहोस्। हामी सडकमा आन्दोलन गर्दैथ्यौँ, दिनको घाममा हामी आन्दोलन गर्दैथ्यौँ, उहाँ गएर अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। उहाँलाई त्यो म्यान्डेट कसले दियो? त्यो राजाको मोडेल प्रष्ट पारेर उहाँको के हैसियत हो? के हैसियत हो राजेन्द्र लिङ्गदेनको? के हैसियत हो? यो महाधिवेशनभन्दा अगाडि चौथो तहको नेता हो, अहिले अध्यक्ष बन्न पनि दशौं वर्ष लाग्थ्यो
होइन, राजेन्द्र लिङ्गदेनलाई त उहाँ गाडी तस्कर गरेर के भन्दा टुटाएर बिक्री गर्ने जस्तो होइन भनेर त दुर्गा प्रसाईले जवाफ दिइसक्नुभयो।
होइन। त्यो उहाँसँग खण्डन मण्डन गर्नु पर्यो नि। उहाँले त्यो दादागिरी गर्न, राष्ट्रवादीहरूको वृत्तभित्र दादागिरी गर्न छिरेको एउटा चाहिँ बबुरो हो राजेन्द्र लिङ्गदेन, जसको कुनै हैसियत छैन। वरिपरि सुण्ड मुसुण्ड यसो जाङ्गडा पाखुरावालाहरू राखेर चाहिँ अरूसँग दादागिरी गरे जस्तो चाहिँ होइन। राजेन्द्र लिङ्गदेनले चाहिँ ध्यान दिए हुन्छ। र यो आन्दोलन तुइएको किन हो भन्दा राजेन्द्र लिङ्गदेनले ठुलो मुख गरेर यो आन्दोलन तुइएको। राप्रपा सकिने पनि राजेन्द्र लिङ्गदेनले ठुलो मुख गरेर नै सकिने हो। राजालाई धम्काउन हिँडेको मान्छे हो राजेन्द्र लिङ्गदेन। यदि होइन भने राजाले आफ्नो मुखले भनेको, तपाईँले भन्नुभयो जस्तै राजाले आफ्नो मुखबाट भनेको पृथ्वी पथ राजेन्द्र लिङ्गदेन किन बोक्न सक्दैन? आजको दिनमा सीपी मैनाली जस्तो कम्युनिस्टले पृथ्वी पथ भनेर कार्यक्रम गर्न सक्छन्, तर राष्ट्रवादी र राजावादीहरूको चाहिँ हामी चाहिँ स्टेक होल्डर हो, हामी चाहिँ अग्रणी भूमिकामा हामी हो, हामी बाहेक अर्को हुन पाउँदैन भनेर दम्ब देखाउने राजेन्द्र लिङ्गदेनले चाहिँ बोल्दैन। कस्तो राजेन्द्र लिङ्गदेन हो त्यो?
तपाईँले
आइडियोमा राजेन्द्र लिङ्गदेनको पार्टीको आइडियोसँग सम्बन्ध छ। कन्जर्भेटिभ भन्ने बित्तिकै एउटै कन्जर्भेटिभ हुन्छ। आज समाचार आइरहेको छ, यिनीहरू भन्छन् फलानु नर्वेको राजा जस्तो बनाऊ, बेलायतको। आज भर्खरै समाचार आएको छ, नर्वेको राजकुमारलाई र नर्वेको रानीले चाहिँ जबरजस्ती गरेको चाहिँ एउटा आरोप लगाएको छ कि हाम्रो राज संस्था र नर्वेको राज संस्था एउटै हो, हाम्रो वैदिक राज संस्था हो र उनीहरूको पश्चिममा गाई खाने राज संस्था हो, र गाई खाने राज संस्था र गाई पुज्ने राज संस्था बिचमा तात्विक फरक छ।
यो
यो राजेन्द्र के लिङ्गदेन रे, राजेन्द्र प्रसाद लिङ्गदेन, राजेन्द्र प्रसाद लिङ्गदेनले चाहिँ विचार गर्नु होला, यो चाहिँ बुझिराख्नु होला।
होइन, यो सबैभन्दा बढी जस्तो नर्वेको, स्पेनको, बेलायतको राजतन्त्रको यो सबैभन्दा बढी व्याख्या गर्ने त रविन्द्र मिश्रजी हो त्यहाँ,
होइन, यिनीहरूले के बुझेका छन् भने क्या 7 दिनमा क्रिया सकाउनेले हाम्रो वैदिक धर्मको बारेमा वकालत गर्नुपर्छ भने हामीलाई हिजो अस्तिसम्म कुहिरोको काग रविन्द्र मिश्र जो चाहिँ देशलाई उता मिलाउँदा के फरक पर्न सक्छ, नेपाललाई उता के अरे भारतमा मिलाउँदा के फाइदा हुन्छन्, के घाटा हुन्छन् भनेर कार्यक्रम चलाउने मान्छे हिजो अस्तिसम्म नवीन समझदारी भन्ने मान्छे भनौँ न के अरे सम्भव छ हाम्रै पालामा भन्ने
होइन। उहाँले बिबिसीमा बहस नै चलाउनु भयो, होइन। उहाँले मनोज चौधरीको नाममा भुटानको जस्तो रक्षा र परराष्ट्र भारतलाई लिएर भुटानको जस्तो राजतन्त्र राख्दा हुन्छ भनेर त्यति बेला सुधीर शर्मा सम्पादक थिए मलाई लाग्छ।
उहाँ
अजय पी नाथको नाममा रुक्माङ्गद कटवाल र मनोज चौधरीको नाममा रविन्द्र मिश्रले चलाउनु भएको थियो।
अनि यिनीहरूको कुनै हैसियतै छैन, हैसियत छैन। हैसियत के को हुन्छ? हैसियत चेतनाको हुन्छ, हैसियत प्रष्टताको हुन्छ, व्यक्तिको कुनै हैसियत हुँदैन। र उहाँहरूको चेतना चाहिँ रणभुल्लोमा परेको छ, किनभने उहाँहरूले गरेका कुराहरू दशौं पटक उहाँ गलत साबित भइसक्नुभयो होला।
उहाँ सुरुमा एउटा राजनीतिक मुभमेन्ट देखाउँदाखेरि त्यहाँ पनि साझा पार्टीमा पनि असफल रहनुभयो, विवेकशील साझामा जानुभयो त्यहाँ पनि उहाँ असफल रहनुभयो, उहाँ राप्रपामा आउनुभयो, उहाँ अझै पनि असफलै हुनुहुन्छ। हिजोको दिनमा आत्मा साँची राखेर म राजा माग्ने छैन भनेर अन्तर्वार्ता दिनुभएको छ सार्वजनिक रूपमा। नैतिकता छ यदि भने जोगी बनेर बस्नुहोस् गएर, बरु राजनीति नगर्नुहोस्, होइन?
अनि योगी हुन त ध्यान ज्ञान र तपाईँको चाहिँ के भन्दा साधना चाहिन्छ नि। योगी भने त्यस्तो मजाक कुरा होइन नि, होइन?
के हुन्? छैन
अब कहाँ रविन्द्र मिश्रजी जस्तो अथवा राजेन्द्र लिङ्गदेन जस्तो, ओली जस्तो मान्छे चाहिँ नि योगी बन्न चाहिँ कहाँ दिन्छ र? त दिँदैन नि, होइन?
छैन छैन
तपाईँको यो अर्को के छ भने जस्तो यो अहिले तपाईँको चाहिँ यो अन्तर्विरोध चाहिँ देखियो होइन।
छ
अब विशेष त दुर्गा प्रसाई खुल्ला भइसकेपछि उहाँले जो राप्रपामाथि पहिलो आक्रमण उनले गरेर, जस्तो उहाँ अब अहिले अभियन्ताबाट पार्टी निर्माण गर्ने दिशातर्फ उहाँ अघि बढेको उहाँले चाहिँ घोषणा गर्नुभयो। अब म दुर्गा प्रसाईलाई सामान्य किन मान्दिनँ भने दुर्गा प्रसाईकोमा तपाईँको चाहिँ के भन्दा उहाँ तपाईँले भन्नुभयो, किनभने एमाले र माओवादी एकता गराउने भूमिका निभाउने पनि उहाँ नै हो, होइन?
हो,
किनभने प्रचण्ड र ओली खाना खानै गएका छन् भनेर राजा ज्ञानेन्द्र पनि परेवा उडाउन चाहिँ जानुभयो, होइन? सामान्य मान्छे त उहाँ त होइन नि त। माओवादी र एमाले एकताको सूत्रधार पनि यो दुर्गा प्रसाई, होइन? अहिले विद्या भण्डारीको सदस्यता स्थगन गर्ने ओलीले पहिलो एमालेको विधान महाधिवेशनमा अब एकाएक केन्द्रीय सदस्यको हैसियतमा उनलाई चाहिँ उपस्थित गराएको इतिहास पनि हो। भनेपछि यो दुर्गा प्रसाई अहिले त्यो पार्टी निर्माण गर्ने भनेर उहाँले चाहिँ घोषणा गर्नु, यसलाई कसरी हेर्नु?
होइन, हिजोबाट नै हेर्नुपर्छ यसलाई, होइन? यसलाई हिजोबाट नै हेर्नुपर्छ जस्तो लाग्छ। व्यक्तिगत रूपमा मलाई फेरि दुर्गा प्रसाई चाहिँ एकदमै अराजक लाग्छन् व्यक्तिगत रूपमा, तर सैद्धान्तिक रूपमा मलाई त्यो आवश्यकता जस्तो पनि लाग्छ। किनभने चाहिँ हजुरको एउटा क्रान्तिको नेतृत्व गर्ने मान्छेले हात जोडेर वा भनौँ रविन्द्र के अरे राजेन्द्र लिङ्गदेनहरू जसरी चाहिँ आन्दोलन चाहिँ हुँदैन, उहाँ जस्तो व्यक्तिको पनि खाँचो हुन्छ आन्दोलनमा। व्यक्तिगत रूपमा उहाँ अब कतिपय बेलामा चाहिँ संयम नभएर बोल्नुहुन्छ, त्यस कारणले बेला बेला विवादमा पनि आउनुहुन्छ। केही कमी कमजोरीहरू उहाँका पनि रहेका छन्, बुझाइका कमजोरीहरू उहाँका पनि छन्। तर उहाँले पछिल्लो समयमा जुन चाहिँ एउटा घोषणा अगाडि बढाउनु भएको छ, पार्टी खोल्ने एउटा दल खोल्ने एउटा निर्णयका साथमा अगाडि बढ्नु भएको छ। हुन त हामी हिजो पनि कुनै दल भनेर गएका थिएनौँ, आज पनि कुनै दल भनेर जानेवाला छैनौँ वा भविष्यमा पनि भयो भनेपछि हामी आफ्नै वैचारिक र सैद्धान्तिक धरातलमा नै कुनै दल बन्यो भनेपछि त्यहाँ जान्छौँ, होइन भने हामी जाँदैनौँ। हाम्रो वैचारिक धरातलहरू छन्, आफ्नै धरातलहरू छन्। यो राप्रपासँग कुरा मिलेन, त्यसकारण राजावादी भनेर मात्रै जान सकिने अवस्था छैन। त्यसै कारण दुर्गा प्रसाईले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने यो राजावादी भन्ने कुरा चाहिँ नभन्नुहोस्, राजावादी भन्ने कुरा नभन्नुहोस्, राजा स्वयं राष्ट्रवादी हुन्, राजाको पनि त आफ्नो एजेन्डा छ नि। राजावाद कुनै आफैमा हजुरको अल्टिमेट वा भनौँ अन्तिम एजेन्डा त होइन, राजाले पनि गर्नुपर्ने कुराहरू छन् नि। त्यो कितामा चाहिँ, त्यो कितालाई चाहिँ बरु बलियो बनाउँ भन्ने चाहिँ हाम्रो धारणा हो। मैले पहिले आफ्नो चाहिँ एउटा प्रश्न पारेँ ताकि मान्छेले चाहिँ मलाई बिना कुनै पूर्वाग्रह चाहिँ मेरो टिप्पणीलाई चाहिँ बुझोस् भन्ने हिसाबले। रह्यो कुरा उहाँको प्रभावको यदि कुरा गर्ने हो भनेपछि उहाँले उठाएका कुराहरू हेरौँ। सबभन्दा पहिले मान्छे के गर्छ भन्दा पनि उसले उठाएका एजेन्डाहरू के हुन् भन्ने कुरामा चाहिँ हामी जानुपर्छ। उसले त्यो कुरालाई कसरी प्रस्तुत गर्छ त्यसमा मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ, शैलीहरू हुन्छ, फरक पर्छ। उहाँले पहिलो कुरा के भन्नुभयो अस्ति भर्खरै कार्यक्रममा भने आफ्नो विद्युतको सम्पत्तिको, सम्पत्ति विभागको र करको पत्रहरू चाहिँ उहाँले प्रष्ट पारेर अगाडि ल्याएर देखाउनु भयो। ल हेर्नुहोस्, आजको मितिसम्म सम्पत्ति विभागबाट मैले क्लिन चिट पाएको छु, होइन, ब्याङ्कबाट मैले बिल के अरे ब्याज तिरेको क्लिन चिट पाएको छु र विद्युतबाट मैले विद्युत तिरेको क्लिन चिट पाएको छु। अब उहाँले गरेको प्रश्नमा जाउँ, विदेशी मारवाडी आएर चाहिँ यहाँ आएर हजुरको बिजुलीको बिल तिर्दैन भन्ने, म चाहिँ नेपालमा जन्मिएको छोरो, मैले चाहिँ आफ्नो देशभित्र चाहिँ बिल तिरिरहेको छु, मैले चाहिँ तिर्नुपर्ने उसले चाहिँ नतिर्नुपर्ने, यो व्यवस्था के हो? दुर्गा प्रसाईको प्रश्न चाहिँ त्यहाँ हो। कहिले पनि ओलीले उसले अर्कोले भनौँ न यो देशमा विदेशी हस्तक्षेप यति धेरै छ, तर यिनले कहिले पनि त्यो कुरालाई सतहमा ल्याउँदैनन्, त्यो कुरामा यिनीहरू प्रवेशै गर्दैनन्। त आजको दिनमा दुर्गा प्रसाईको महत्त्व किन छ भन्दाखेरि दुर्गा प्रसाईले त्यो एजेन्डामा प्रवेश गर्नुभयो, यो एजेन्डामा प्रवेश गर्नुभयो। यो देशको युवा पलायन भयो, यो देशको युवा सकिन थाल्यो भन्ने एजेन्डामा उहाँ चाहिँ एजेन्डा बनाएर भनौँ न बहस यो छलफल विचार गोष्ठीमा त धेरैले बोले, तर एजेन्डा बनाएर प्रवेश गर्ने मान्छे भनेको दुर्गा प्रसाई हो। दोस्रो कुरो। तेस्रो कुरो ब्याङ्क वित्तीय संस्था यिनीहरूको कुरा छ।
8% ब्याज हुँदा त म तिर्छु, तर 8% ब्याज हुँदा मैले कबोल गरेको ऋण 16% ब्याज हुँदा पो तिर्दैन भनेको हो। मान्छेले बुझ्न जरुरी छ। दुर्गा प्रसाईले ऋण तिरेन, ब्याज तिरेन भन्छ, त उहाँले भनेको कुरा के हो त? 8%मा कबोल गरेको ऋण 16% यदि पुग्छ भने म तिर्दैन भनेको उहाँले, होइन? त विचार र बुझाइमा उहाँ चाहिँ अलिकति प्रष्ट हुँदै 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 गएको जस्तो लाग्छ। यो उहाँको आफ्नो धरातल हो, आन्तरिक भनौँ न, यो ग्रासरुटलाई छुने कुराहरूमा चाहिँ उहाँको दृढता, दृढ एजेन्डाहरू चाहिँ देखिएको छ।
जस्तो लघुवित्त पीडितहरूको मिटर ब्याजीहरूको मुद्दा भयो होइन।
एकदमै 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 एकदमै, होइन? अनि अर्को कुरा अब राष्ट्रिय र अन्तर्राष्ट्रिय कुराहरूको हुन्छ एउटा, यो त आन्तरिक कुरा मात्रै भयो। अब बाह्य कुरामा चाहिँ के छ भन्दाखेरिमा दुर्गा प्रसाई त्यो व्यक्ति हो जसले चाहिँ वाम एकताको लागि चाहिँ सूत्रधारको काम गरेका हुन्। कसैले बाहिर देख्दाखेरि सबैले उडाए, चरेसको थालमा भात खाए कम्युनिस्टहरूले भनेर त्यो एजेन्डा मान्छेले यथार्थमा प्रवेश गरेन कि। त्यो चरेसको थालमा भात खाएको भनेको हजुरको वाम एकताको सूत्रधारले खुवाएको हो। त्यो वाम एकताको एउटा प्रयास भएको थियो जसलाई चाहिँ हाम्रो उत्तरी छिमेकीले चाहिँ सदिच्छा राखेको थियो। भनाइको मतलब यहाँभित्र कम्युनिस्ट शक्ति एक भएको भएपछि यहाँनिर चाहिँ चीन विरोधी गतिविधिहरू वा भनौँ नेपालै विरोधी गतिविधिहरूमा पनि उसले चाहिँ अलिकति चिन्ता चासो राख्नको लागि चाहिँ यो शक्तिहरू एक भएको भए हामीलाई पनि राम्रो हुन्थ्यो भनेर उत्तरी छिमेकीले सदिच्छा राखेको एउटा वाम एकताको योजनाको सूत्रधारको रूपमा चाहिँ म दुर्गा प्रसाईलाई चिन्छु। त्यसपछि दुर्गा प्रसाईको मैले बुझेको हिसाबले त्यसपछि दुर्गा प्रसाई आफ्नो वैचारिक अपरिपक्वताको कारणले गर्दा दुर्गा प्रसाईलाई चाहिँ पछिल्लो समयमा चाहिँ केही समय भारतीय कूटनीतिज्ञहरू, भारतीय चाहिँ ऊ भएकाहरूले चाहिँ दुर्गा प्रसाईलाई घुमाएको छन्। त्यो पनि सतहमै छ, किनभने उहाँ जब गिरफ्तार पर्नुभयो भारतबाटै हुनुभयो, होइन? उहाँको दुई तिनवटा उच्च स्तरीय भारतमा पनि हजुरको उच्च स्तरीय छलफल भएको उहाँले आफूले अन्तर्वार्तामै भन्नुभएको छ, मेरो च्यानल छ भनेर उहाँले जे होस् भन्नुभएको छ। त नेपालको राजनीतिको सन्दर्भमा अहिले कन्टेम्पोरेरी पोलिटिक्समा चाहिँ उत्तरी छिमेकी र दक्षिणी छिमेकीसँग दुइटैसँग सम्बन्ध भएको व्यक्ति एकजना चाहिँ दुर्गा प्रसाई देखिए। र त्यो मात्रै होइन, देशको आन्तरिक शक्ति केन्द्र राजा ज्ञानेन्द्रले चाहिँ गएर उसको कार्यक्रममा चाहिँ परेवा उडाउनु भयो। भले त्यहाँ केही बोल्नुभयो बोल्नु भएन त्यो अलग कुरा छ, तर राजाले गएर त्यहाँ परेवा उडाएर शान्तिको सन्देश दिनुभएको छ भनेपछि यो देशभित्र धेरै शक्ति केन्द्रहरू मिलाउन सक्ने क्यालिबर भएको एकजना चाहिँ दुर्गा प्रसाई पनि निस्किनु भएको छ। यो मैले किन भन्न खोजेको भनेपछि अहिले हाम्रो एक्जिस्टिङ नेताहरू जो हुनुहुन्छ, अहिले धेरै युवाहरूले चाहिँ भूराजनीतिमा चासो राखिराख्नु भएको छ। भूराजनीतिमा चासो राख्दै गर्दा कुन नेता ठप्पा लगाएर कहाँको हो भन्ने कुरा आज नेपाली युवाले बुझिसकेको छ। जस्तो फर इक्जाम्पल हजुरको राप्रपा चाहिँ आइडियुको किताबमा गइसकेपछि अब कसैले बुझ्नु जरुरी छ, उसले दक्षिण के अरे उत्तरी छिमेकीलाई ब्यालेन्स गर्न सक्ने उसको हैसियत छैन।
यस्तो छ, त्यो त आइडियोको कुरा त जेठ 15 को सन्दर्भमा आयो होइन। अब राप्रपाले त सुरुमै के भन्दा पास्टर बिना लामालाई क्रस लगाएको सभासद बनाएर संसदमा उभ्याउँदा त त्यही क्लियर थियो।
धेरै कुरा नि हजुरको यो संविधान उत्कृष्ट संविधान हो, यो संविधान जस्तो उत्कृष्ट कुनै छ। बरु उहाँभन्दा एक स्टेप अगाडि बढेर बाबुराम भट्टराईले चाहिँ यो आधा खाली आधा भरी भन्नुभयो। बरु उहाँभन्दा बढी आलोचक त बरु बाबुराम भट्टराई हुनुभयो यो संविधानको। त्यो राप्रपाको संस्थागत निर्णय हो नि त, उत्कृष्ट संविधान भन्ने त आज पनि राप्रपाले त्यही व्याख्यालाई आफूले आधिकारिक रूपमा त्यसलाई धारण गरेको त्यही व्याख्या त हो नि राप्रपाको व्याख्या आजको दिनमा पनि। त ऊ राज्यको प्रयोग नगरेर, राज्य सत्तामा नगएर, गणतन्त्रको उपभोग नगरेर राजसंस्था ल्याउनेमा त विश्वास गर्दैन नि। उपभोग गर्ने, 14-15 चोटि मन्त्री खाने। राप्रपाले आफ्नो स्ट्रगलको स्टोरी सुनाउँछ, ओहो मैले त्यहाँ ढुङ्गा खाएँ, मुख खाएँ, के खाएँ भन्छ। मन्त्री कतिवटा खानुभयो त्यो भन्नुहोस् न। ढुङ्गा हामीले पनि खाछौँ, ढुङ्गा असुर ग्यास सबै खाछौँ, मरणासन्न हुने गरेर त होइन, तर टाँका लाग्ने गरेर हामीले पनि खाछौँ। तर फरक छ तपाईँ र हामीमा। तपाईँले मन्त्री पनि खानु भएको छ, तपाईँ सत्तामा पनि जानुभएको छ, तर हामी सत्ताभन्दा बाहिर बसेर चाहिँ यो कुरा आवाज उठाइरहेका छौँ। तपाईँ पश्चिमा मोडेलको सबैको सहमतिमा ल्याउने, यो नवीन समझदारी गर्ने, यही व्यवस्थामा एउटा कुर्सी थपेर अर्को राजा राख्ने कुरा तपाईँ गर्नुहुन्छ, हामी पृथ्वी पथको कुरा गर्छौँ, वैदिक साम्यवादको कुरा गर्छौँ, फरक छ। तपाईँले विदेश गइरहेको युवाहरूलाई यहाँ राख्ने केही कुरा गर्नु हुँदैन, मौलिक शासन व्यवस्थाका कुरा गर्नु हुँदैन, धर्म संस्कृतिको व्याख्या तपाईँहरूबाट राम्रोसँग हुन सकेको छैन, हामीले त्यो गरेर बसिरहेछौँ, फरक छ होइन। त्यसकारण हामी र हामी जस्ता युवाहरूले चाहिँ दुर्गा प्रसाईलाई कुनै न कुनै रूपमा चाहिँ एउटा आशको रूपमा चाहिँ हेरेको छ। यद्यपि यो होइन कि उहाँले चाहिँ घोषणा गर्ने बित्तिकै उहाँ सक्सेसफुल भएर अगाडि आउन सक्नुहुन्छ भन्ने चाहिँ होइन, तर एउटा कित्ता निर्माणको क्रममा एउटा अर्को इँटा थपिएको छ कि यो राष्ट्रवादी जनमत जुन थियो त्यसलाई एउटा विकल्प थिएन, राप्रपाभन्दा बाहिर चाहिँ गयो भने कता जाने त?
होइन, काङ्ग्रेस एमालेलाई हाल्नु भएन। एउटा भनौँ न, एउटा आम पिपुलमा त कमसेकम गणतन्त्रवादी शक्तिभन्दा राज संस्थावादी शक्तिलाई भोट हालौँ भन्ने त एउटा छ नि त। त्यसैमा अब कम्पिटिसन बढेर गयो। अब उहाँहरूले हिजोको जसरी त्यो एजेन्डा भजाएर राजालाई बार्गेनिङ गराएर राजालाई पेलेर चाहिँ अगाडि बढ्ने अवस्था छैन। राजेन्द्र लिङ्गदेनले त्यसपछि दिएको अन्तर्वार्ताहरू पनि सबै हेरेको छौँ। तपाईँले बोलेको प्रत्येक कुरा हामीले विचार गरेका छौँ। होस गर्नु होला, होस गर्नु होला। त्यो हाम्रो आन्दोलन होइन भन्नुभयो तपाईँहरूले। त तपाईँहरूको बकायदा लेटर प्याडमा हाम्रो पनि त्यसमा त्यो आन्दोलनमा चाहिँ हाम्रो पनि हिस्सा छ, हामी छुट्छौँ कि भनेर तपाईँले जारी गर्नुभएको थियो। काहीँ यो 15 गते नै सक्सेस भयो भने हामी त छुट्छौँ भन्ने डरमा तपाईँले राजेन्द्र लिङ्गदेनको हस्ताक्षर सहितको एउटा चाहिँ बाहिर निकाल्नु भएको थियो, जसमा जेठ 15 को आन्दोलनको एउटा प्रमुख स्टेक होल्डर, एउटा सरोकारवाला र त्यसमा चाहिँ हैसियतवाला हामी पनि हौँ भनेर तपाईँले जारी गर्नुभएको थियो। तर तपाईँले एउटा भुल चाहिँ के गर्नुभयो भने त्यही आन्दोलनमा भित्र परेको दुर्गा प्रसाईलाई एकचोटि तपाईँले भेट्न चाहिँ जानुपर्ने थियो। तपाईँले दुर्गा प्रसाईलाई सकाउनै खोजेको भन्ने कुराको पुष्टि चाहिँ यहाँबाट हुन्छ।
यो एक थरीले के भन्छन् भने
सकाउन त उहाँले फेरि धवल शमशेरहरूलाई पनि सकाउनै खोजेको हो, किनभने राप्रपाभित्रमा उहाँहरूको शक्ति केन्द्र फरक छ। हेर्नुहोस्, यो कुरा म प्रष्टसँग बुझ्दछु।
तपाईँले त्यो शक्ति केन्द्र फरक भन्नुभयो, जस्तो राजेन्द्र लिङ्गदेन र धवल शमशेरको शक्ति केन्द्रको अन्तर्विरोध कहाँनिर हो?
होइन, राणाहरूको चाहिँ मैले बुझेको हजुरको हेर्नु है, धवल शमशेर राणाजीको चाहिँ मैले बुझेको चाहिँ शक्ति केन्द्र र उहाँहरूको एकदम निकटताको हिसाबले चाहिँ भारतसँग हो। उहाँ विभिन्न पटक औषधि गराउन पनि जानुभयो, उहाँलाई विभिन्न भारतका हिन्दूवादी भनौँ न नेतृत्व तहका मान्छेहरू पनि भेट्न आउनुभयो र उहाँको त्यो हिसाबको एउटा लबी चलिरहेको व्यक्तिहरूसँग उहाँको चाहिँ उठबस छ, उहाँहरू त्यो हिसाबले अगाडि बढ्न चाहनुहुन्छ। तर राजेन्द्र लिङ्गदेनले त्यसलाई चाहिँ आइडियुको पोल्टामा लगेर जानुभयो। राजेन्द्र लिङ्गदेनका इर्दगिर्द भएका मान्छेहरू आइडियुका व्यक्तिहरू छन्। राजेन्द्र लिङ्गदेनका जसो भनौँ न तपाईँले म हिक्मतजङ कार्की, खुसबु ओली मान्छे तोकेर भनौँ न, अब हाँका हाँकी के छ र समस्या यहाँनिर होइन? ज्ञानेन्द्र साई होइन, राजेन्द्र लिङ्गदेन होइन, यी सबै भनेका हजुरको यो पश्चिमा कित्ताका राजसंस्था रविन्द्र मिश्र, कुनै सङ्कोचै छैन आजको दिनमा हामीलाई भन्न के गर्ने उहाँहरूले भने कि उहाँहरू अब उहाँहरूको नाङ्गिने चरण सुरु भयो।
रविन्द्र मिश्र।
किनभने उहाँहरू जनता झुक्याउनको लागि भए पनि अब पृथ्वीपथ भन्न सक्नु हुँदैन कि। किन पृथ्वीपथ भन्दा त एजेन्डामा प्रवेश हुन्छ। कस्तो राजा भन्दाखेरि पृथ्वीपथ प्रष्टतामा जान्छ, उहाँहरू जानु हुँदैन। त्यही भएर सबैजनाले चाहिँ उहाँहरू राप्रपाको प्रत्येक नेतालाई भेट्दै गर्दा तपाईँहरूले सोध्नु होला, राप्रपाले भनेको कस्तो राजा हो। अरू अस्तिसम्म उहाँहरू भन्नुहुन्थ्यो राप्रपाभन्दा बाहिरको शक्तिले राप्रपालाई टेरेन भन्नुहुन्थ्यो, राप्रपा भित्रै एकले अर्कालाई टेर्दो रहेछ नि त यिनले, होइन? त यो आन्दोलन जुन चाहिँ दुर्गा प्रसाईले चाहिँ उठायो, त्यो आन्दोलनलाई सेलाउन चाहिँ राप्रपाले सेलायो। यसको चाहिँ जवाफ जनताले उहाँहरूलाई भोट माग्न आउँदा, घरमा आउँदा, सङ्गठन गर्न आउँदा चाहिँ यसको जवाफ चाहिँ उहाँहरूलाई माग्नुहुनेछ। यो फेरि मैले यो हजुरको जिल्ला तहका, नगर तहका इमान्दारहरूलाई भन्न खोजेको होइन, मैले भन्न खोजेको नेतृत्व तहमा बसेका र यो सिद्धान्त कब्जा गरेर बसेका टाउके नेताहरूलाई चाहिँ तपाईँहरूले कार्यकर्ताहरूले पनि प्रश्न गर्नुहोला।
तपाईँले यो भनिरहँदा एक थरीले के पनि भन्छन् भने जस्तो बेबी किङ हृदयेन्द्र राजा भए दलसँग पनि समझदारी हुन सक्ने भनेर जो कमल थापाले जेठ 15 को आन्दोलनभन्दा अगाडि बोले होइन, त्यो आन्दोलन प्रारम्भ हुनुभन्दा अगाडि बढे, यो केपी ओली, राजेन्द्र लिङ्गदेन र कमल थापाहरू यो देख्दा एकदम फरक देखिए पनि उनीहरू भित्री रूपमा एकै ठाउँ थिए र यो राजाले फेरि पनि बेबी किङ अस्वीकार गरिसकेपछि यो आन्दोलन स्थगित भयो। जस्तो युवराज घिमिरेको प्लेटफर्ममा ल्याएर जो जगमान गुरुङलाई धम्क्याउन लगाइयो नि राजालाई, त्यो त्यसैको के भन्छ त्यो सेनाभित्र र बाहिरको अमेरिकी कित्ताले धम्क्याएको हो। त्यो कुरा अस्वीकार गरिसकेपछि के भन्दा 15 गतेको उनीहरूलाई के थियो भन्दा अब आन्दोलन पेल्दै जाँदा र तपाईँको के भन्दा राजालाई गलाउँदै जाँदा त्यहाँनिर उनी चाहिँ के भन्दा समझदारीमा राजा 62-63 अस्वीकार गरेको एजेन्डामा आउने उनीहरूले जुन अपेक्षा गरेका थिए त्यो एजेन्डामा राजा नआइसकेपछि यो आन्दोलन के भन्दा आफैमा स्थगित भएको भन्ने पनि छन्। यसलाई कसरी हेर्नु भएको छ?
राजाको बुद्धि पुगेन भन्छन् होइन, राजाको बुद्धि नपुगेको होइन, यहाँ सबैभन्दा बढी बुद्धि भएको मान्छे नै राजा हो। तपाईँहरूलाई थाहा पनि छैन होला तपाईँहरू कसरी सकिनुहुन्छ भन्ने कुरा, त्यो हेर्दै जानु होला, त्यो हेर्दै जानु होला, कहाँको चाहिँ धक्का कहाँ गएर लाग्छ, कहाँको बदला चाहिँ कहाँ गएर लाग्छ, त्यो हेर्नु होला। त्यसपछि राजाको बुद्धि छ कि छैन भन्ने कुरो त्यसपछि पनि थाहा हुन्छ। त्यो सबै कुराको समय आउँछ। राजा र नेता यो मगन्ते यो दलाल नेताहरूमा चाहिँ राजा र नेतामा फरक हुन्छ होइन, पहिलो कुरो।
दोस्रो कुरो भनेको के भन्दाखेरिमा केपी ओलीको मन्त्री परिषदमा परराष्ट्र मन्त्री खाएर विश्वको उत्कृष्ट संविधान भनेर संविधान लागू गराउने र एजेन्डालाई चाहिँ ब्याकफायर हुने काम गराउने पहिलो व्यक्ति भनौँ न यो गणतन्त्र स्थापना पछिको व्यक्ति चाहिँ हजुरको कमल थापा। राजेन्द्र लिङ्गदेनलाई के अरे कमल थापालाई हेटौडाबाट ओलीले चाहिँ सूर्य चुनाव चिन्हमा चाहिँ चुनाव लडाएर अगाडि ल्याउन खोज्नुभयो, यद्यपि उहाँ हार्नुभयो। झापाबाट सूर्य चुनाव चिन्ह दिएर चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ उहाँले अगाडि लिएर आउनुभयो।
होइन, गठबन्धन भयो, चुनाव चिन्ह
बाहिर हेर्दा उहाँहरू ठुल्ठुलो कुरा गर्नुहुन्छ, हेर्नुहोस् है, बाहिर गर्दा उहाँ हेर्दा उहाँहरू ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन। बाहिर हेर्दा कसैले एउटाले अर्कोलाई बाछो भन्ने जस्तो गर्छ, अर्कोले अर्कोलाई गर्छ। यो सबै भनेको जनता झुक्क्याउनलाई। यिनले जनता तल एकअर्कासँग लड्छन्, तर उहाँहरू त एउटै कोठामा बसेर छलफल गर्नुहुन्छ नि। उहाँलाई सूर्य चुनाव चिन्ह दिएर एमालेको कार्यकर्ताले आफ्नो चुनाव चिन्हमा भोट हाल्दा अर्कोको उम्मेदवार जित्ने अवस्थाको सिर्जना गराएर ल्याउनु पर्ने कुन बाध्यता थियो होला केपी ओलीलाई? र अर्का जगमान गुरुङ जो राजाको बुद्धि पुगेन भन्ने पनि कसको नियुक्ति खानुभयो उहाँले? केपी ओलीकै। त उहाँहरूको मूलत यसो हेर्दाखेरि उहाँहरूको सेन्टर एउटै देखिन्छ, त्यही भएर उहाँहरूले कुरा गर्ने एउटै किसिमले हो र राजाको शक्ति सङ्कुचित हुने गरेर, राजाको बार्गेनिङ कमजोर हुने गरेर उहाँहरूले कुरा राख्ने हो। नाति राजा उहाँ भन्नुहुन्छ होइन, गीता छोएर कसम खाने मान्छे, धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भनेर धर्मको वकालत गर्ने मान्छे, घरमा पुराण लगाएर चाहिँ नाटक गर्ने मान्छे, नाटक भन्छु म यसलाई, उहाँलाई कति थाहा छ धर्मको बारेमा, कति थाहा छ उहाँलाई हाम्रो राज परम्पराको बारेमा? उहाँ हाम्रो राज संस्थाको एजेन्डाको वकालत त गर्नुहुन्छ, तर हाम्रो राज संस्था कस्तो राज संस्था हो भन्ने कुराको चाहिँ उहाँलाई कति ज्ञान छ? अनादि यो विच्छिन्न परम्परा अहिलेसम्म इतिहासमा भएको छैन, बाउपछि छोरो राजा नभएको, बाजे बर्खास्त गर्ने, बाजे पनि चल्दैन, बाउ पनि चल्दैन, नाति चाहिँ चल्ने, नाति त हामीलाई पनि चल्छ, तर त्यो परम्पराबाट चाहिँ आउनु पर्यो। त्यो परम्परा जानेर चाहिँ यो परम्परा चाहिँ विच्छिन्न हुन्छ, त्यसपछि यो नजिर बन्छ, नजिर बन्छ। भोलि अहिले पो उहाँहरूले हृदयेन्द्र सरकारलाई चाहिँ अगाडि सारौँ भनिराख्नु भएको छ, भोलि हृदयेन्द्र सरकारको छोरो मन नपर्ला, उसलाई नबनाऊ अनि त्यसपछि अर्कोमा जाउँ, यस्तो हुँदैन।
त्यसलाई के भन्दा नजिर बनाउने।
त्यो नजिर बनाउने पहिले पनि त भएको छ, पहिले पनि भएको छ भन्ने, अनि त्यसरी चाहिँ अगाडि बढाउने उहाँहरूले चाहिँ त्यो। तर यो चाहिँ षड्यन्त्र चाहिँ उहाँहरूको सफल हुँदैन, तपाईँहरूले यति बुझे हुन्छ। त्यो हाम्रो धर्म शास्त्र सङ्गत पनि छैन। त्यसो गर्दाखेरि हामी वैदिक राज संस्थाको स्थापना गर्न सक्दैनौँ, त्यो राज संस्था अवैधिक हुन्छ। हामीलाई नाति राजा हुनुमा कुनै समस्या छैन, तर बाजे जो अनादि अविच्छिन्न परम्परा छ त्यसको निरन्तरता हुनु पर्यो र जुन अहिलेको जुन सङ्कट छ जो चाहिँ बाजेले बुझ्नु भएको छ त्यो नातिसम्मै बुझाएर अगाडि लगेर जानु पर्यो।
तपाईँ त अब त्यो दुइटै आन्दोलनमा हुनुहुन्छ, अब त्यो चैत 15 को आन्दोलनमा पनि, जेठ 15 को आन्दोलनमा पनि, जस्तो तिनकुने घटनामा पनि तपाईँ त प्रत्यक्ष हुनुहुन्छ। त्यो घटना घटिसकेपछि आएको भन्नुभएको छ कि दुर्गा प्रसाईले म 1.5 घन्टापछि आएको होइन भन्नुभएको छ, र म आउनुभन्दा पहिले त्यहाँ घटना घटिसकेको थियो र अनि सबै दोष ममाथि लगाएर पशुपति शमशेर राणाले त दुर्गा प्रसाईलाई हामीले चिन्दैनौँ भनेर उहाँले अन्तर्वार्तै दिनुभएको छ होइन, पत्रकारहरूकै बिचमा बोल्नु भएको छ। यो सम्पूर्ण षड्यन्त्र राप्रपाको हो। यो तपाईँ त के भन्छ, तपाईँ त त्यो तिनकुनेमा फिल्डमै हुनुहुन्छ नि, फिल्डबाटै देख्नु भएको छैन। अघि नै भन्नुभयो टाँका त हाम्रो पनि लाग्यो होला भन्नुभयो होइन, तपाईँहरूलाई त के भन्दा मन्त्री खानु भएको छ होइन, 2-4 लात मात्रै होइन।
हो नि।
पनि त्यो वास्तविक तिनकुने घटना के हो?
वास्तविक तिनकुने घटना कस्तो छ यदि हजुरको भन्दाखेरिमा राप्रपाको त त्यो हैसियत पुग्छ कि पुग्दैन म भन्दैन है। त्यो राप्रपाको नेतृत्व तह नै भाडाको टट्टु हो। हेर्नु, राप्रपाको नेतृत्व तह नै भाडाको टट्टु हो। प्रत्येक नेताले राप्रपाभित्र आफ्नो आफ्नो फ्रन्ट चलाउँछ। खुसबु ओलीजी आफ्नै यहाँ के 10वटा एजेन्डा लेखेर टी सर्ट लगाएर हिँड्नुहुन्छ भनौँ न। अर्को हाम्रो एकजना के अरे मिश्रजी अर्कै धारणा बोकेर हिँड्नुहुन्छ, उहाँले अर्कोले अर्कै। भनेको मतलब राप्रपा कुनै पार्टी नै होइन र त्यसको संस्थागत कुनै विचार कुनै पेपर चाहिँ केन्द्रीय समितिबाट पास भएर हाम्रो यो आधिकारिक हो भन्ने हैसियतमा राप्रपा छैन। त्यसैले मोरलेस राप्रपा चाहिँ एउटा हजुरको झुन्ड बाहेक केही पनि होइन। किन यदि एउटा स्ट्रक्चर यदि हुन्थ्यो भने त्यसको चाहिँ एउटा आधिकारिक डकुमेन्ट हुन्थ्यो, त्योभन्दा बाहिर गएर बोल्ने मान्छेहरू कारबाहीमा यहाँ सबैले आफ्नो आफ्नो चलाएर हिँडिरहेछन्, को कहाँबाट चलेका केही पनि जानकारी छैन। त्यसकारण उहाँहरूको आफ्नो हैसियत छैन, उहाँहरूको टट्टु जस्तो हैसियत छ राप्रपाको नेतृत्व तहको। आम जनमानसको कुरा गर्दै छैन, आम जनमतको कुरा गर्दै छैन। राप्रपाभित्र एकदमै इमान्दार जनमत छ जो चाहिँ पटक पटक झुक्किन्छ, पटक पटक झुक्किन्छ, पाएको पनि केही पनि छैन त्यो जनमतले।
नेतृत्व तहको नेताहरू चाहिँ प्रयोग भएको चाहिँ मलाई लाग्छ। तपाईँ मलाई एउटा सामान्य कुरा भन्नुहोस्, ज्ञानेन्द्र शाहीले अहिले पनि गएर ज्ञानेन्द्र शाहीको फेसबुकमा सबैले पल्टाएर हेरे हुन्छ, जेठ 15 को सेरोफेरोमा काहीँ पनि उहाँहरूले त्यो आन्दोलनको लागि एउटा पोस्ट पनि हाल्नु भएको छैन।
ए
त्यो हामी त विचार गर्छौँ नि, होइन? हामी त विचार गर्छौँ नि, भोलि नेता बन्न आउँदै गर्दा मलाई फ्याट्टै समातेर सरकार आइबक्स्योस् भनेर त ज्ञानेन्द्र शाहीलाई त राख्ने होइन नि त। जुम्लाको राजा त म पनि भन्नुहुन्छ नि उहाँ, तर त्यो हैसियतमा त हामी राख्दैनौँ नि, त्यो त कर्म गरे हुनु पऱ्यो नि उहाँले, होइन? त्यो आन्दोलनलाई ब्याकफायर गराउनलाई पहिलेदेखि नै योजना थियो, सकेसम्म त्यसलाई असफल पार्ने योजना थियो। तर जब त्यो असफल हुने चाहिँ त्यो सकिएन, उहाँहरूको चाहिँ इन्टेलिजेन्सले चाहिँ काठमाडौँ भित्रिएका गाडीहरूको जुन सङ्ख्याहरू उहाँहरूलाई जुन रिपोर्ट गर्यो, त्यसपछि चाहिँ एउटा घटना घटाएर चाहिँ गोलमटोल सबैलाई चाहिँ एउटैमा हालिदिने एउटा चाहिँ योजना बन्यो। त्यसको योजना अन्तर्गत दुर्गा प्रसाईले भनेको कुरा यथार्थ चाहिँ यथार्थ हो। यथार्थ के हो भन्नुहुन्छ भने दुर्गा प्रसाई सबैभन्दा अन्त्यमा आउने मान्छे चाहिँ दुर्गा प्रसाई हुन्। दुर्गा प्रसाई आउनुभन्दा अगाडि असुर ग्यास चलिसकेको थियो, त्यो पनि यथार्थ हो। दुर्गा प्रसाई आउनुभन्दा पहिला मञ्च चाहिँ राप्रपाको कब्जामा थियो, त्यो पनि यथार्थ हो। र यो संयुक्त जनआन्दोलन समिति छ जुन छ, यो पनि नाटकको एउटा ठुलो हिस्सा हो।
कसरी तपाईँले यसलाई नाटकको ठुलो हिस्सा भन्नु?
होइन, हिजो नै हामीले भनेको नि हजुरको नवराज सुवेदी आउँदै गर्दा मैले हजुरको यसमा अन्तर्वार्ता पनि दिएको छु। नवराज सुवेदीलाई कुनै भित्रबाट अगाडि सारेका मान्छे होइनन् नवराज सुवेदी। नवराज सुवेदीलाई यिनले आफैले आफैले अगाडि सारेको हो र राजेन्द्र लिङ्गदेनको त्यति बेलामा नवराज सुवेदीलाई नाइ भन्ने हैसियत रहेन। पछि जति बेलामा चाहिँ तपाईँको यो मूलत हाम्रो चाहिँ पश्चिमा राजसंस्थाभित्र खेल्न आउने पश्चिमा र राजसंस्थाभित्र खेल्न आउने दक्षिणी बिचको टकराव थियो जान्ने, र त्यो कुरा मिलेपछि के अरे दुर्गा प्रसाईलाई धोका दिएको। जब हजुरको पश्चिमा स्वार्थ र दक्षिणी स्वार्थ मिलेपछि, एक ठाउँमा मिलेपछि दुर्गा प्रसाईलाई धोका दिएको। अगाडि बढ भन्दा दुर्गा प्रसाईलाई पनि अगाडि बढ भन्ने शक्तिको त्यहाँनिर उपस्थिति थियो। तर जब पश्चिमी शक्ति राजसंस्थाको ब्यानरभित्र खेल्ने पश्चिमी शक्ति र दक्षिणी शक्तिको बिचमा कुरा मिल्यो, त्यसपछि राजेन्द्र लिङ्गदेनलाई के अरे के भन्छ उसलाई दुर्गा प्रसाईलाई चाहिँ धोका दिएको।
दुर्गा प्रसाईलाई।
एउटा हजुरलाई म साधारण कुरा भन्छु, राज संस्था सबैको साझा संस्था भन्छौँ हामी, राजा सबैका साझा भन्छौँ हामी। राप्रपाभित्र भएका सुवेदीजीलाई ल्याएर हजुरको त्यो आन्दोलन समितिको संयोजक उहाँहरूले बनाउनु भयो, तर फर्केर उहाँ कहाँ जानुभयो त? एकछिनलाई पो मान्छे झुकिए, एक महिनालाई मान्छे झुकिए, तर फर्केर उहाँ खुरुखुरु राप्रपामा जानुभयो कि भएन? एउटा म कति 80 84 कति वर्ष पुगेको बुढो भन्नुहुन्छ उहाँ, त्यो बुढोलाई चाहिँ हजुरको फेरि पार्टीमा जानुपर्ने कुन बाध्यता थियो होला त? यो सबै पावर प्ले हो। कसले चाहिँ आफ्नो ग्रिपमा राख्ने, कसले आफ्नो नियन्त्रणमा राख्ने र कस्तो आवरणमा नियन्त्रणमा राख्ने भन्ने कुरा हो। राप्रपाले यो आन्दोलनलाई आफ्नो नियन्त्रणमा राख्नको लागि नवराज सुवेदीलाई पार्टीबाट छुट्याएर आन्दोलन समितिको सर्वोच्च व्यक्तिको रूपमा स्थापित गर्नको लागि पठाएको। जब आन्दोलनबाट केही भएन, उहाँ खुरुखुरु हैसियतको खोजीमा आफ्नो पुरानो हैसियतको लागि दाबी गर्दै निर्वाचन आयोग लट्ठी टेकेर पुग्नुभयो र उहाँको पछाडि धवल शमशेर राणाजी पुग्नुभयो। तपाईँहरूले यो जुन राजाको एजेन्डा माथि राजनीति गर्न खोज्दै हुनुहुन्छ नि राणाजी, तपाईँहरूलाई ठिक हुने छैन यसले। तपाईँ यो दिगो राजनीति तपाईँको हातबाट यसरी हुनेवाला चाहिँ छैन। उहाँलाई मैले त्यति बेला नै आन्दोलनभन्दा पहिले हामी सानै सङ्गठन भए पनि, हामी सानै शक्ति भए पनि, हामी सानै आवाज भए पनि उहाँलाई मैले एउटा कुरा भनेको थिएँ, तपाईँहरू पहिले राप्रपाबाट कस्तो राजा माग्नुहुन्छ तपाईँहरू? यो मूल गाँठो अड्केको एउटा ठाउँ कहाँ हो भने राप्रपाले मागेको राजा कुन राजा हो त्यसको व्याख्या गर्नुहोस्, त्यसको व्याख्या गर्नुहोस्। एउटाले बेबी किङ, एउटाले अर्को किङ, अर्को अर्को किङ गर्न पाइँदैन। उहाँहरूले त्यो आन्दोलनको त्यो स्टेज कब्जा गर्नुभएको थियो। दुर्गा प्रसाईले भने जस्तै खुसबु ओलीजीले पनि भाषण गरिसक्नु भएको थियो र भाषण गर्ने क्रम जारी पनि थियो। र स्टेजभरिमा हामीले देख्दाखेरिमा त्यहाँनिर राप्रपा र शिवसेना बाहेक भनौँ न थिए, शिवसेनाहरू पनि थिए अलिअलि, राप्रपा पनि थिए, तर दुर्गा प्रसाईजी चाहिँ आइसक्नु भएको थिएन। दुर्गा प्रसाईलाई आइसकेपछि जो आन्दोलन भड्किन चाहिँ भड्किसकेको थियो, त्योभन्दा पहिले भड्किसकेको थियो। र राज्य र राप्रपा दुइटै मिलेर छुरा हानेको, छुरा हानेकै हो, राज्यले हानेको त प्रष्ट देखियो
त्यसो भए त तपाईँले भनेपछि त त्यसो भए त सरकार र तपाईँले भनेको कुराले त प्रधानमन्त्री र अब राप्रपाको अध्यक्ष बिचमा समन्वय थियो,
होइन। राप्रपा नै यो गणतन्त्रवादीले राज संस्थावादीहरूलाई एउटा सङ्गठनमा ल्याएर तिनीहरूलाई नियन्त्रणमा राख्नको लागि खोलेको सङ्गठन भनेर मैले अन्तर्वार्ताको सुरुमै भने। भनेपछि त्यसको को अध्यक्ष हुन्छ भन्ने कुरो गौण हो के, त्यहाँ जो आए पनि उनीहरूकै फेभरको मान्छे आउँछ र उनीहरूको काम भनेको राज संस्थाको एजेन्डालाई कहिले पनि माथि जान नदिने, ग्रासरुटमा जान नदिने र त्यसलाई एकदम हाइपमा चाहिँ लगेर जो एकदम आन्दोलन र निर्णायकमा लगेर चाहिँ नजाने उहाँहरूको चाहिँ मुख्य चाहिँ उहाँहरूको उद्देश्य त्यही हो।
ग्रासरुटमा जान नदिने।
नत्र हजुर मलाई एउटा सामान्य उदाहरण दिनुहोस्, एउटा कुनै पनि मुभमेन्ट उठ्नको लागि 5 देखि 6 देखि 10 वर्ष लाग्छ होला, तर एउटा राजनीतिक शक्ति भएर अगाडि बढिसकेकोले त त्योभन्दा छिटो गर्न सक्नुपर्ने हो नि। दुर्गा प्रसाईले जस्तो भन्नुहोस् अहिले 5 वर्ष मानौँ न, फर इक्जाम्पल चौथो वर्ष चल्यो अहिले, चौथो वर्षमा एउटा जलवा देखाउन सक्नुहुन्छ भने राप्रपाले पटक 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 सरकारमा गएर यो चिज किन गर्न सकेन? किन गर्न सकेन? के 36 सिट आउँदाखेरि सपोर्ट गरेकोले एक सिट आउँदाखेरि देखाएन त? के त्यतिखेर के राजसंस्थाको एजेन्डा कमजोर भएर हो र? होइन नि, त्यो त उहाँहरूको हरकतले गर्दाखेरि एक सिटमा जानुभएको। उहाँहरूले जुन हरकत गर्नुभयो नि, उहाँहरूले जुन व्यवहार देखाउनु भयो नि,
अब कसरी बढ्छ? अब राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा र आन्दोलन कसरी बढ्छ त्यतातिर जाउँ।
अब उहाँहरूलाई म एउटा होइन, अब यसो कुरो कसो भने हामीले त विगत लामो समयदेखि उठाएर हिँडेको कुरा एउटा के हो भनेपछि एक नम्बरको लागि लाग्यो हो, दुई नम्बरको लागि लागेको होइन। हामी भनेको मतलब राजा सबैका साझा, राष्ट्रिय एकताको सूत्रधार राजा एक हो नि त। राजा त एक हो, एकभन्दा दुईमा विभाजन गर्न खोज्ने शक्तिसँग हामी किन समन्वय गर्न जाने? जस्तो उहाँहरूको त पार्टीभित्रै चार फ्याक देखियो नि त, तर राजा त एक हो, विचार पनि एक हो, संस्था पनि एक हो, लिगेसी पनि एक हो भनौँ न, होइन? उहाँहरूको चाहिँ एउटा कमजोरी के छ भने उहाँहरू के सोच्नुहुन्छ भने राप्रपाले एजेन्डा उठाइदिएन भने, जस्तो धम्काउनुहुन्थ्यो नि उहाँहरू बेला बेलामा राजालाई, राप्रपाले एजेन्डा उठाएन भने होस गर्नु भन्ने टाइपको टाइम टाइममा उहाँहरूले सुनाउनु भएको छ। ज्ञानेन्द्र साईजीले पनि एउटा अन्तर्वार्तामा भन्नुभएको छ होइन, राजालाई गएर मैले त ठाडै भने के हो सरकार यस्तो पारा होइन, के हो हामीले चाहिँ राजा छाड्नुपर्ने हो कि क्या हो एजेन्डा टाइपको कुरा गरे भन्नुभयो नि उहाँले। छाडिदिनुहोस् तपाईँले छाडेर केही हुनेवाला छैन। मेरो भनाइ मान्नुहुन्छ भने मेरो तपाईँको दुई हात 10 औँला जोडेर बिन्ती पनि छ, तपाईँ पनि छोडिदिनुहोस्। तपाईँका वरिपरिका ती पश्चिमाको डलर खाएर राजाको एजेन्डालाई चाहिँ बार्गेनिङ गर्नेहरूलाई पनि भनिदिनुहोस्, छोडिदिनुहोस् तपाईँहरू त्यो एजेन्डा। हामीले समातेका छौँ त्यो एजेन्डा, हामी समात्छौँ, हामीले समातेका छौँ र एजेन्डा मर्दैन। चुनावमा सिट नआउँदैमा एजेन्डा मर्नेवाला छैन। तपाईँहरू गएर ज्यादामा ज्यादा हुने भनेको यो 20-25 सिट जो आउँथ्यो त्यो सिट आउने होइन, तर चिया पसलमा मान्छेले राजा भनेकै छ, गोष्ठीमा मान्छेले राजा भनेकै छ, वैचारिक डिस्कोर्सहरूमा राजाका कुरा चलेकै छन्, अन्तर्राष्ट्रिय समुदायले राजालाई एउटा बलियो शक्ति केन्द्रको रूपमा हेरेकै छ। तपाईँहरूले छाड्दाखेरिमा तपाईँहरू मात्रै यो सिनबाट आउट हुने हो। कृपया मेरो चाहिँ एउटा अनुरोध, मेरो बिन्ती चाहिँ मानिदिनुहोस्, तपाईँहरू यो एजेन्डामा खेल्न छोडिदिनुहोस्, छोडिदिनुहोस्। र दुर्गा प्रसाईले चाहिँ अब जो अघि तपाईँले भन्नुभयो, दुर्गा प्रसाईले भन्दाखेरि नयाँ खोल्दाखेरि चाहिँ एउटा सबभन्दा फाइदा कुरा के भयो भने राप्रपाको एकाधिकार छैन अब यो एजेन्डामा। यो एकाधिकार तोड्ने क्रमको चाहिँ क्रम भङ्गता हो भनौँ न, यो भनौँ न यो क्रम, यो चाहिँ एउटा सुरुवात हो। यो एकाधिकार तोड्ने चाहिँ सुरुवात चाहिँ दुर्गा प्रसाईले गर्नेछन्। दुर्गा प्रसाई कस्तो चुनाव उहाँहरूले भन्नु खोजेको कि उहाँहरूभन्दा बाहिर कुनै अर्को शक्ति नै छैन, मौलिक राष्ट्रवादी शक्ति नै छैन भन्नु खोज्नु भयो र? जमानादेखि हजुरको कम्युनिस्ट आन्दोलनको अग्रज भएर बसेका हजुरको सीपी मैनालीले पृथ्वी पथ भन्ने उहाँहरूले भन्न नसक्ने, भीमरावलले चाहिँ हजुरको त्यत्रो कम्युनिस्ट पृष्ठभूमि भएको मान्छेले चाहिँ पृथ्वी पथ भन्ने उहाँले नभन्ने। यदा कदा हेर्दाखेरिमा विद्यादेवी भण्डारीको पनि त हजुरको राजनीतिक पुनरागमन त उहाँहरूले रोकेर राख्नुभएको छ।
होइन, विद्यादेवी भण्डारी त कालु पाँडेकै के भन्दा चाहिँ नि दुईटा छोराहरूमध्ये माइलो छोरापट्टिको लिगेसी नै हो क्या। विद्या भण्डारीको त एकीकरणको लिगेसी नै छ।
हो,
उहाँ त पृथ्वीपथ विरुद्ध तपाईँ के भन्दाखेरि पृथ्वीनारायण शाहको शालिगमा जस्तो रामवरण यादव त कहिले पनि आएनन्, तर विद्या भण्डारीले हो नि त शालिगमा आएर माल्यार्पण प्रारम्भ गरेको त।
आएन,
उहाँ त एकीकरण विरोधी त कहिले पनि होइन, त्यो ओली पो एकीकरण विरोधी हो त।
हो होइन। त यो यिनीहरूलाई सबैलाई थाहा छ र यिनीहरूले रोक्न खोजेको पनि यही हो। किन भन्दाखेरिमा ओलीले विषय न प्रसङ्ग पटक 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 कम्तीमा 5 पटकसम्म पृथ्वीनारायण शाहलाई लेटेस्ट यो वर्षमा गाली गर्नुभएको छ होइन। किनकि उहाँहरूलाई त थाहा छ नि त यथार्थ एजेन्डा कहाँ छ, कहाँ चल्दैछ, कहाँनिर हो लडाइँ भन्ने कुरा त उहाँलाई थाहा छ नि। उहाँलाई यो पनि थाहा छ कि यो आन्दोलनमा यो भनौँ न यो नवीन समझदारी यो एजेन्डा नै होइन भन्ने उहाँलाई थाहा छ कि। त्यसैले विषय र प्रसङ्ग केही पनि नउठेको बेलामा उहाँले पृथ्वी पथ, पृथ्वीनारायण शाह, एकीकरण र नेपाली वैदिक राज संस्था सबैको चाहिँ इज्जतमा आँच आउने गरेर, इभन नेपाली सेनाको पनि इज्जतमा आँच आउने गरेर उहाँले पटक पटक बोल्नु भएको छ। त उहाँलाई त थाहा छ नि त, मैले त रोक्नुपर्ने भनेको यही पृथ्वी पथलाई मैले रोक्नुपर्ने हो भन्ने उहाँलाई चाहिँ थाहा छ फेरि। तर मैले भने जस्तै विद्यादेवी भण्डारीबाट चाहिँ केही प्रष्टता र प्रष्ट रूपमा आउन बाँकी छ। उहाँ दुई पटकसम्म राष्ट्रपति भइसक्नु भएको मान्छे, उहाँले केही कुराहरू बाहिर फ्याटै गरिहाल्दाखेरिमा त्यसको दूरगामी प्रभावहरू हुन्छ, उहाँका आफ्नो केही बाध्यताहरू होलान्।
उहाँको आफ्नो केही पेरिफेरी बाध्यता पनि होला।
तर यसो हेर्दाखेरिमा जुन चाहिँ उत्साह पार्टीभित्र विद्यादेवी भण्डारीको पुनरागमनले भएको छ, त्यही एउटा उत्साहको माहौल पार्टीभन्दा बाहिर पनि बन्न खोजिरहेको छ। मैले बनेको छ भनेको छैन, बन्न खोजिरहेको छ। केही बौद्धिक व्यक्तिहरू, केही राजनीति बुझ्नेहरूमा चाहिँ त्यो माहौल बनिसकेको होला, तर ग्रासरुटमा त्यो बन्न खोजिरहेको छ। ग्रासरुटका केहीले चाहिँ विद्यादेवी भण्डारी किन भन्ने कुराको औचित्य बुझ्न जरुरी अवस्था आउँदै गरेको चाहिँ मैले देखेको छु। र ग्रेटर पिक्चरमा यदि हेर्ने हो भनेपछि यो सानो सानो डटहरू जोडिँदै गर्दाखेरिमा एउटा पश्चिमा साम्राज्यवादी र दक्षिणी साम्राज्यवादीको चाहिँ विकल्पमा एउटा बलियो कित्ता चाहिँ बाहिर निर्माण भइसकेको चाहिँ मैले देखेको छु। तपाईँ मलाई एउटा सामान्य कुरा भन्नुहोस्, एउटा मौलिक शासन व्यवस्था भन्ने मान्छे त भोलि एउटा वैचारिक आधारमा एक ठाउँमा आउने आधार त रहन्छ।
त्यो त एजेन्डाले ल्याउने हो एक ठाउँमा।
विद्यादेवी भण्डारीले मौलिक शासन व्यवस्था चाहिँ भनिसक्नु भएको छ। उहाँले पृथ्वी पद ठ्याक्कै नभने पनि मौलिक शासन व्यवस्था भनिसक्नु भएको छ। पृथ्वीनारायण शाहको बाटोमा हिँड्नुपर्छ, सिपी मैनाली लगायतका फोर्सहरू छँदैछन्, भीमरावल लगायतका छन्। राष्ट्रवादीभित्रै पनि भनौँ न हजुरको केशरबहादुर विष्टजीहरू हुनुहुन्छ, हामी राष्ट्रिय सरोकार मञ्चहरू छौँ, विभिन्न क्षेत्रमा फैलिएर बसेका असङ्गठित रूपमा चलिरहेका शक्तिहरू छन्। जस्तो दाइको त अब हजुरको त कुनै सङ्गठित हिसाबले नभए पनि लुज नेटवर्कमा हुनुहुन्छ, कति नेटवर्कमा मान्छेहरू यहाँहरूको पनि होलान्। भरत दाईहरू हुनुहुन्छ, जो भरत दाहालहरू हुनुहुन्छ, जो चाहिँ भनौँ न एउटा त्यो सम्भावनाको ढोका चाहिँ खुलिसकेको छ र हामी चाहिँ एउटा अर्को निर्माणको युगमा चाहिँ प्रवेश गरिसकेका छौँ र आधिकारिक रूपमा यो गणतन्त्र चाहिँ ढल्न चाहिँ ढलिसकेको छ। यो बाहिर चाहिँ हजुरको यो एउटा हाउस अफ कार्ड भन्छ नि, तासको घर जसरी एउटा स्ट्रक्चर चाहिँ बचेर रहेको भए पनि एउटा त्यसको विकल्पमा अर्को एउटा बलियो शक्ति निर्माणको प्रक्रिया चाहिँ सुरु भइसकेको छ।
जस्तो तपाईँको कङ्ग्रेसको ग्राउन्डमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यो के भन्दा जस्तो कङ्ग्रेस भएको मान्छे के भन्दा यो कम्युनिस्ट हुनुभन्दा अब त्यही भनेर अब एन्टी महेन्द्र स्कुलिङ भयो कङ्ग्रेसको, एन्टी कम्युनिस्ट स्कुलिङ होइन, त्यो भएको हुनाले रहिरहेको थियो, स्वतन्त्र पार्टी आयो। अब त्यसको ग्राउन्ड भनेको कङ्ग्रेसकै ग्राउन्ड हो, अब फाटेफुट्टे अन्यत्रबाट गए पनि। जस्तो एमालेको अब विशेष त ओली गिरुवा मार्फत जो अमेरिकनहरूले कब्जा गरेको थियो त्यसमा विद्या भण्डारी आउनु, उहाँसँग अब एउटा त एकीकरणको लिगेसी पनि भयो, मदन भण्डारीको लिगेसी पनि भयो, कम्युनिस्ट आन्दोलनको उहाँसँग दुई तिनवटा लिगेसी नै भए होइन, उहाँ आउनुभयो। अब यता तपाईँको के भन्दा राप्रपाको ग्राउन्डमा दुर्गा प्रसाईजीहरू आउनुभयो होइन। भनिसकेपछि यो पुरानो जस्तो अब कङ्ग्रेसमा पनि यो देखिँदैछ, जस्तो शेखर कोइरालाहरूदेखि लिएर अब एउटा पङ्क्ति अब यता राष्ट्रिय स्वतन्त्र पार्टीले पेल्दै गएको अवस्था र त्यहाँभित्र पनि देउवा ओलीको जो जुलिया चाङ ब्लक सेन्टर, त्यो सेन्टर सङ्कटमा छ भनेपछि पुराना पार्टीहरू विघटनको चरण हो यो।
होइन, पार्टी नै मैले भन्न खोजेको पार्टी नै भनेर हामीले अहिले जजमेन्ट गर्न सक्ने अवस्था छैन। यो चाहिँ शक्ति केन्द्रको टकराव भएको कारणले गर्दा शक्ति केन्द्रको हिसाबले बुझ्दाखेरि चाहिँ अलिकति क्लियर हुन्छ। जस्तो काङ्ग्रेसको पुनरावृत्तिको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिपय रूपमा हेरिए तापनि नेपाली कङ्ग्रेसभित्र चाहिँ पछिल्लो दिनमा मात्रै पश्चिमा प्रभाव बढेको हो। सुरुवाती दिनहरूमा चाहिँ पश्चिमा प्रभाव दक्षिणी प्रभावकै थ्रुबाट पश्चिमा प्रभाव आउँथ्यो। यो अहिले भनौँ न शेरबहादुर देउवा र आर्जु देउवा आइसकेपछि नै पश्चिमा प्रभाव चाहिँ अलिक बलियो भएर गएको। त्यसभन्दा पहिला भारतीयहरूकै माध्यमबाट हजुरको पश्चिमा प्रभाव त्यसमा छिर्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ भारतीय प्रभावलाई क्रस गरेर सोझै चाहिँ पश्चिमा प्रभाव हो, हामीले यसरी बुझ्नुपर्छ। नेपाली कङ्ग्रेसमा चाहिँ भनौँ न बरु नेपाली कङ्ग्रेसभन्दा चाहिँ अलिकति खराब अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीको आउन सक्ने चाहिँ म देख्छु। किन भन्दाखेरिमा त्यो शक्ति केन्द्रलाई त अर्को शक्ति केन्द्रले यहाँ खेदेरै छोड्छ। किन भन्दाखेरिमा यो विश्वको जुन अहिलेको अवस्था छ, यो पिन पोइन्टहरू छन्, त्यो पिन पोइन्टहरूमा सबैभन्दा संवेदनशील पिन पोइन्टहरूमध्येमा चाहिँ यो हजुरको नेपाल, भुटान, ताइवान जो यो रिजन छ, हाम्रो हिमाली रिजन छ, यो चाहिँ एकदमै फ्रेजाइल, एकदमै हजुरको सेन्सिटिभ ठाउँको रूपमा छ। र यहाँनिर देखिने राजनीतिमा त्यसरी हमला नभए पनि नदेखिने राजनीतिमा चाहिँ एकदमै ठुलो ठुलो हमला चलिरहेको छ र हामी युद्धकै उमा छौँ, युद्धकै अवस्थामा छौँ हामी अहिले। यो युद्ध नै चलिरहेको हो।
सफ्ट पावर मार्फतको युद्ध छ।
यसले जनजीवनमा प्रभाव परिरहेको छैन, तर यसले हाम्रो अर्थतन्त्रमा प्रभाव परिरहेको छ, विदेश नीतिमा प्रभाव परिरहेको छ भने चाहिँ हामी युद्धकै चरणमा छौँ। यसले कुनै विस्फोटको रूप लिन सकेको छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी त पार्टी बन्नुभन्दा पहिल्यै नेटवर्किङकै चरणबाट ध्वस्त हुन्छ भन्ने मलाई लाग्छ। होला त्यहाँनिर हजुरको रवि लामिछानेको आफ्नो अनुहारको केही फेस भ्यालुहरू होला। नेपाली जनता कस्तो भनेपछि हजुरको म हजुरलाई एउटा सानो एउटा उदाहरण दिन चाहन्छु। नेपाली जनता चाहिँ सोझ हो कि, एकदमै सोझ हो। नेपाली जनतालाई जसले आएर जे भनिदियो नि पत्याउने। नेपाली जनतालाई भनौँ न हजुरको ब्रेन वास गर्यो भने जे पनि पत्याउने खालको नेपाली जनता। राजेश हमाल महानायक भन्दाखेरि महानायक होइन, हजुरको बीपी महामानव भन्दाखेरि महामानव, अनि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यहरू खत्रै भन्यो भने त्यो उहाँहरू त्यो भन्यो भने त्यस्तै, महावीर पुन भन्यो भने त्यागी सन्त भन्यो भने त्यस्तै होइन। अनि त्यस्तै म यो खालि उदाहरण मात्रै दिँदैछु। उहाँहरूको जुन व्यक्तिलाई चाहिँ स्थापित गराउने जुन शैली छ त्यो चाहिँ महिमा मण्डन र हजुरको एउटा चाहिँ एकजना व्यक्तिवादमा चाहिँ उचालेर चाहिँ हजुरको सबैलाई त्यसरी लिएर मान्छेको ब्रेन वास गर्ने चाहिँ उहाँहरूको शैली हो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा ब्रेन वास भएको एउटा उसको जमात हो। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू तपाईँको यदि युट्युब च्यानल कसैले हेर्नुहुन्छ भने तपाईँले म एउटा सामान्य कुरा भन्छु, तपाईँहरूले गएर आफ्नो पार्टीको चाहिँ नेतालाई गएर सोध्नु होला। कुनै पनि पार्टीको निर्माणको चरण हुन्छ र पार्टीमा योगदान भएको व्यक्तिहरूलाई संसदीय दलमा भनौँ न संसदीय दल मार्फत अगाडि ल्याइन्छ होइन। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने दल चाहिँ गठन भइसकेपछि पहिलो चुनावमा कति 18 सिट, पहिलो चुनावमा कति 18 सिट होइन हजुर, 21 सिट, अहिले 22 छ होइन हजुर, 21 सिट ल्याइसकेपछि दोस्रो चरणको चुनावमा चाहिँ नेपाली काङ्ग्रेस छोडेर होइन हजुरको चाँदीको किस्तीमा दिएको संसद पद लिने मान्छे स्वर्णिम वाग्ले तपाईँको पार्टीको संसदीय दलको उपनेता भएर रवि लामिछाने जेल गइसके पछाडि तपाईँको पार्टीको प्रमुख मान्छे भनेको पश्चिमाको राष्ट्रिय स्वतन्त्र पार्टीका फलोवरहरूले यो कुरा बुझ्न जरुरी छ।
कति 21 सिट।
पश्चिमाको व्यक्तिलाई चाहिँ तपाईँहरूले जानेर नजानेर मेन मान्छे बनाउनु भयो। भोलि कदम कदाचित राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने कुनै समय आयो भने तपाईँको पार्टीबाट संसदीय दलको नेता जेलमा भएको अवस्थामा संसदीय दलको उपनेताले प्रतिनिधित्व गरेर उपप्रधानदेखि गृहमन्त्रीसम्म खानुहोला वा उसै परे अवस्था परे प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। भनेपछि तपाईँहरूलाई कसरी प्रयोग गरेको रहेछ भन्ने कुरा बुझ्नुहोस्। कुनै पनि दल निर्माण गर्नलाई 0% लगानी भएको मान्छे संसदीय दलको उपनेता कसरी भयो? उहाँभन्दा त बरु डिबी अर्याल भए पनि मानिदिन्थ्यौँ, तोसीमा कार्की नै भए पनि पहिलो निर्वाचनदेखि हुनुहुन्थ्यो भनौँ न। एकदमै पार्टीमा हैसियतै नभएको मान्छेको पनि स्वर्णिम वाग्लेको भन्दा चाहिँ बढी लगानी छ। भनेपछि स्वर्णिम वाग्लेलाई किन ल्याइयो भन्दाखेरिमा यो योजना अन्तर्गत ल्याइयो, उहाँहरूले यसरी लिएर आउनु खोजिराख्नु भएको छ। तर भनौँ न अब राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिहरूले यो बुझ्नुपर्ने कुरा हो। र हजुरले अघि जुन विघटनको चरणको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति अन्तर्विरोध चाहिँ अलिकति बढेर जाला जस्तो चाहिँ मैले देखिरहेको छु।
कसरी?
जसरी अब नेपाली काङ्ग्रेसको चाहिँ के छ भन्दाखेरि बाहिर भन्दाखेरिमा हजुर हामी डेमोक्रेटिक फोर्स हामी निषेध गर्दैनौँ भन्छन्, भित्र त निषेधै हुन्छ, तर बाहिर हेर्दाखेरि एउटा लार्जर पिक्चरमा पार्टीभित्र निषेध चाहिँ छैन।
तपाईँ एउटा युवाको हेराइबाट
जो कोर कुराहरू छ त्यसमा चाहिँ निषेध छ, तर अलिअलि विरोध चाहिँ गर्न दिन्छन् कि त्यो भनौँ न एउटा के भन्छ त्यसलाई, सामान्य आलोचना चाहिँ गर्न दिन्छन्।
सामान्य आलोचना
र हिजो पनि हेर्नु न, शेखर कोइरालाले हिजो हस्ताक्षर गर्नु भएन होइन, यतिसम्म गर्न दिन्छन्। तर केपी ओलीको जस्तो निषेध त छैन त्यहाँ। भनौँ न केपी ओलीले त दुई पटक राष्ट्रपति भइसकेको मान्छेलाई निषेध लगाउनु भयो। केपी ओलीको कार्यकर्ताले त हिजो म एकजना कसको हेरिरहेको थिएँ, विद्यादेवी भण्डारी र ज्योति मगरलाई तुलना गरेर चाहिँ एउटा चाहिँ केपी ओलीकै नजिकको मान्छेले चाहिँ एउटा लेखिराख्नु भएको रहेछ। उहाँहरू त एकदमै निच स्तरमा गएर अगाडि बढ्नुभयो। त्यसकारण एमालेको अबको भविष्य भनेको विघटनै हो, किनकि उहाँले अब उहाँको भन्दा बढी ओज भएको शक्तिलाई चाहिँ उहाँले त्यो हिसाबले परिष्कृत गर्न खोज्नुहुन्छ भने त्यो त उहाँ सक्नु हुँदैन भने त आफू सकिनुहुन्छ भनौँ न। त्यो त आर्या पारमा गयो नि, कसैले ज्योति मगरसँग तुलना गरिदिने, कसैले चारवटी श्रीमती भनिदिने, कसैले सहकारी ठग भनिदिने भने जस्तो त्यो त आर्या पारको चरणमा गयो। तर काङ्ग्रेसभित्र अझै पनि आर्या पारको चरणमा चाहिँ गइसकेको चाहिँ म देख्दैन। त्यस कारणले गर्दाखेरि अबको चाहिँ हलचल चाहिँ काङ्ग्रेसभित्र हुन्छ कि भन्ने एउटा सिचुएसन चाहिँ देखिन्छ, जसमा चाहिँ हजुरको मुख्यतया शेखरको ब्लक र शेरबहादुर देउवाको ब्लकभित्रमा चाहिँ एउटा मेजर कन्फ्रन्टेसन चाहिँ देखिन्छ जस्तो लाग्छ। र यो प्रदेशमा भएको जुन हालै प्रदेशमा भएको जुन हलचलहरू छ त्यसले पनि धेरै कुराहरू भन्छ।
भनेपछि कङ्ग्रेसभित्र पनि हार्ड वेस्टर्न र इन्डियन बिचको कन्फ्रन्टेसन भन्न खोज्नुभयो तपाईँले।
किनभने भोलि जस्तो यो हजुरको साउथ एसियन ब्लकमा त आरआइसीको पनि एउटा लबी चलिरहेछ नि।
किनभने चाइनिजहरूको त कङ्ग्रेसभित्र त्यति प्रभाव छैन। अब सुजाता हो, अब सुजाताको अहिले खासै त्यस्तो चाहिँ भूमिका छैन।
यो जस्तो हजुरको वैश्विक लडाइँ हो, वैश्विक लडाइँमा अब हामी भित्र बसेर देशभित्र बसेर देशभित्रको मात्रै कुरा गरेर बुझिँदैन। जस्तो हामीले मिडल इस्टको अवस्था पनि हेर्नु पर्यो, हामीले युरोपको अवस्था पनि हेर्नु पर्यो, हामीले एसियाको अवस्था पनि हेर्नु पर्यो। अब युरोपको अवस्था हेर्दाखेरिमा उता अर्कै स्ट्रेटेजी चलिरहेछ, मिडल इस्टमा हेर्दाखेरि अर्कै स्ट्रेटेजी अगाडि बढाएको छ। जस्तो यता हेर्दाखेरिमा जस्तो अब डिफेन्सको रूपमा यो एरियामा हेर्दाखेरिमा हजुरको अफगान क्वाडको पनि
फेरि अहिले त अब एकदमै एक्सचेन्ज भयो कि पछिल्लो त जस्तो अब ताइवान, अब
भारतले त एक्सेप्टै गरिसक्यो नि।
अनि जस्तो अब एक चीन नीति भारतले एक्सेप्ट गर्यो, अहिलेसम्म गरेको थिएन होइन।
त्यो किन भयो? म त्यही
किन त्यो पनि कसबाट बोलाउन थाल्यो भन्दा तपाईँको अमेरिकनहरूको नजिक भनेको एस जयशङ्कर मार्फत उनीहरूले बोलाए होइन।
त्यो म नजिकबाटै हेरिरहेको छु र म त्यहीँ आउँदै थिएँ। त्यहीँ म किन आउँदै थिएँ भन्नुहुन्छ भनेदेखि जुन पछिल्लो समयमा भारतभित्र चाहिँ हजुरको पश्चिमाहरूले प्रभुत्व कायम गर्नको लागि एउटा चाहिँ हार्ड स्टेप अगाडि बढायो कर नीतिको रूपमा, भारत सशङ्कित भयो। भारतभित्र दुईवटा किता प्यारलल चलिरहेको छ। जुन ब्यानर उनीहरूले नरेन्द्र मोदीको रूपमा चाहिँ देखाएर जुन राष्ट्रवादीहरूलाई चाहिँ उनीहरूले चाहिँ रुल गरिरहेको थियो, त्यो राष्ट्रवादीहरूको उभार भारतमा चाहिँ अलिकति राम्रै उभार देखियो र विकल्पको चयनमा जानुपर्छ, हामी अमेरिकन लबीमा चाहिँ हामी जानु हुँदैन भन्ने चाहिँ उनीहरूको देखियो र चाइनासँग न्यु खोज्ने पक्षमा भारतको अवस्था पनि देखिएन र त्यो मनसायमा भारत पनि देखिएन। त्यसकारण नरेन्द्र मोदीले चाहिँ बोलेर नै भनौँ न आफैले नै त्यो कुराको चाहिँ विरोध गर्नुभयो, खण्डन गर्नुभयो र वैश्विक स्तरमा हेर्दाखेरि पनि लडाइँ चलिरहेको छ। जस्तो अमेरिका र रसियाको बिचमा पनि त्यस्तै तनाव छ र रसिया र इन्डियाको सम्बन्ध धेरै पुरानो छ। भारत यस्तो ठाउँमा छ कि उसले रसिया र चाइनासँग हजुरको सम्बन्ध तोड्न सक्ने हैसियत आज भारतको छँदै छैन। र मुख्यतया जुन पाकिस्तानले चाहिँ जुन उनीहरूको चाहिँ फाइटर विमान चाहिँ हजुरको झराइदियो, त्यसपछि चाहिँ उसको कुनै भनौँ न उसको चाहिँ एउटा भनौँ न रक्षात्मक हिसाबले चाहिँ ऊ त्यति बलियो चाहिँ देखिएन। नदेखिसकेपछि न्यु खोज्ने हैसियत उसको भएन होइन। अब जुन विभिन्न फोरमहरू मार्फत विभिन्न फ्रन्टहरू मार्फत यो अगाडि बढ्छ, कतै अफगान क्वाड भनेर अगाडि बढ्यो, कतै फोर्थ पोलिटिकल थ्योरी भनेर अध्ययन समूहले अगाडि बढायो होला, कतै हजुरको ब्रिक्स भनेर अगाडि बढ्यो होला, कतै हजुरको भनौँ न विभिन्न तरिकाले चाहिँ हजुरको यो फ्रन्टहरू अगाडि बढेको बेलामा चाहिँ ब्रिक्सबाट पनि यसको समाधान ननिस्किसकेपछि एक कदम अगाडि बढेर किन भारतलाई पनि त म एउटा शक्ति हुँ भनेर आफूलाई स्थापित गराउनु पर्नेछ। त्यसकै रूपमा चाहिँ हजुरको चाइनिज, रसियन र भारतीयहरूले चाहिँ एक ठाउँमा बसेर आरआइसीलाई चाहिँ अगाडि बढाउने एउटा निर्णय चाहिँ गरेपछि जुन समाचार पत्रहरूमा पनि छापियो, रसिया, इन्डिया र चाइनाको चाहिँ एउटा लबी चाहिँ अगाडि बढाउने र त्यस्तै साउथ एसियामा चाहिँ हामीले चाहिँ यस्तो चाहिँ गठबन्धन बन्यो भने हामीले चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ यदि हुन्छ भन्ने उहाँहरूले बुझेर चाहिँ अगाडि बढिराख्नु भएको छ। र नेपालको राजनीति पनि अब त्यही हिसाबले नै अगाडि बढ्ने मैले देख्छु, किनभने नेपालको पनि रसियासँगको सम्बन्ध आजको सम्बन्ध होइन। राजा महेन्द्र चाहिँ अन्तर्राष्ट्रिय हिसाबले चाहिँ भ्रमणमा जाँदाखेरि 28 दिन राजा महेन्द्र चाहिँ भ्रमणमा जानुभएको थियो र त्यहाँ एकदमै राजकीय सम्मान भएको थियो नेपालको र नेपाललाई एकदमै ठुलो चाहिँ सहयोग पनि गरेको थियो,
जति बेला त्यहाँ राष्ट्रपति ख्रुश्चेभ थिए।
जसले चाहिँ नेपालको चाहिँ औद्योगिक क्रान्तिको जग पनि बसालेको हो होइन। अनि सँगसँगै हजुरको जुन चाइनाले छ, चाइनाले पनि नेपालको विकासमा चाहिँ एकदम राम्रो लगानी गरेको छ र सँगसँगै भारतको त छँदै नै छ होइन, लामो समयदेखि छँदै नै छ। तर यो चरण चाहिँ कहाँ प्रवेश गर्यो भनेपछि त्यो त्यही चरणमा गयो। महेन्द्रकालीन जुन शीतयुद्ध पछिको जुन त्यो चरण थियो त्यही चरणमा चाहिँ अहिले प्रवेश गर्यो र यो त्यही किसिमको फोर्सहरू अहिले यहाँ बनिरहेको देखियो। त्यसकारण अब आउने राजनीतिक परिदृश्यमा चाहिँ पश्चिमा वा पश्चिमाबाट फन्डित भनौँ न नेताहरूको चाहिँ भविष्य चाहिँ अहिले म देख्दिनँ। बरु योभन्दा चाहिँ दुर्गा प्रसाई, विद्यादेवी भण्डारी, भनौँ न हजुरको भरत दाहाल, भनौँ न केशरबहादुर विष्ट, सीपी मैनाली, भीम रावल, भनौँ न हामी आफै पनि छौँ, विभिन्न राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा आएको खण्डमा योभन्दा ठुलो शक्ति चाहिँ यसै निर्माण हुने देखिन्छ। किनभने राष्ट्रवादको एजेन्डा चाहिँ ग्रास रुटमा चाहिँ गइसकेको छ। किनभने पहिलो आन्दोलन जुन दुर्गा प्रसाईले उठाएका थिए त्यो आन्दोलन योभन्दा पहिला राप्रपाले रोकेर राखेको थियो। जुन चाहिँ पोटेन्सियल एनर्जी हुन्छ, जुन चाहिँ ग्रास रुट चाहिँ विस्फोट हुन सक्ने क्षमता थियो, त्यसलाई चाहिँ दुर्गा प्रसाईले लिड गरेर अगाडि लगेर गयो भने राप्रपाले चाहिँ दबाउने काम गरेको थियो। त्यसको प्रतिफल राप्रपाले भोग्नेछ। दुर्गा प्रसाई यदि राजनीतिक रूपले अगाडि आउनुभयो भने राजनीतिक सुझबुझका साथ, फेरि म उहाँलाई यत्तिकै भन्दिनँ, म उहाँको अन्धभक्त पनि होइन, अन्ध समर्थक पनि होइन, एजेन्डामा टेकेर उहाँले अलिकति शिष्टाचार पनि बढाउनुपर्छ होइन। उहाँको अलिकति बाह्य भनौँ न अहिले बाह्यमुखी स्वभावको हुनुहुन्छ, जे होस् प्रस्तुति उहाँको अलिकति आक्रामक छ, जे होस् अलिकति राजनीतिक शैली चाहिँ उहाँले अपनाएको खण्डमा उहाँबाट सम्भव पनि हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रस्तुति। ल, तपाईँले यो व्यस्तताका बावजुद महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।